त्यो जे आफूले कसरी हो सुनिराख्यो भने धेरै राम्रो हुन्छ। र त्यसो हो भने आज हामी तीन दानगेको व्याकरण हामी सुरु गर्न लागिरहेका छौँ। हिजो हामीले पढेको चार दानगेको व्याकरणको एक्जाम हामीले गऱ्यौँ। जस्तो एकदम इम्पोर्टेन्ट छ, त्यो भिडियो रहिरहन्छ, पछि पनि एकचोटि हेर्नु होला। अब क्लासमा भयो भने क्लासमा डिस्कस गर्ने त्यो भाग छँदैछ। अब तिनको र हिजो कति क्वेसनहरूमा तीन दानगेबाट पनि आएको छ। एक र दुईको चाहिँ अलि सजिलो हुन्छ है व्याकरण, एकदम नर्मल खालको व्याकरण प्रयोग गर्छ। आज हामी सामदानगेको मुनबब चाहिँ सुरु गर्न लागिरहेका छौँ। ल, एक नम्बरमा हेर्नुभयो भने कस्तो खालको व्याकरण छ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने गो हेस भन्ने व्याकरण छ। गो हेस भन्ने व्याकरण अलिकति यहाँनिर हेर्नुभयो भने खुरेस भन्ने व्याकरण, खुगत्तो इसस त्यो पनि भएर भन्ने व्याकरण जस्तै यस्तै हुन् यिनीहरू। व्याकरण भन्दा नि नर्मल सामान्य एउटा यो संयोजक हो, यो त व्याकरण होइन। त्यसैले भनेको छ नि ती जुङ हान इयु भनेको छ। त्यसमा यो व्याकरण कस्तो अवस्थामा हामीले प्रयोग गर्छौँ त भन्दाखेरि यसको परिभाषाले यहाँ हेर्नुभयो भने आप नेयोङी थी नेयोङे इयु जुङ हाना इमुल नाथानेन्दा भनेको अघिको कुरा, अगाडिपट्टि आएको विषय चाहिँ पछाडिको विषयको कारणमध्ये एक हो भन्ने कुरा चाहिँ देखाउँछ। बुझ्नुहुन्छ? अगाडिपट्टि चाहिँ के आउँछ भन्दाखेरि कारण आउँछ। प्राय कोरियाली व्याकरणमा सबै त्यस्तै हो, अगाडिका कारण पछाडिपट्टि नतिजा आउँछ, कारण अनि नतिजा आउँछ। अब यहाँनिर चाहिँ यो आस अस भन्ने व्याकरण छ, उनिका भन्ने व्याकरण छ। यो व्याकरण चाहिँ अब कस्तो खालको भने यो चाहिँ ठ्याक्कै एकुरेट कारण जानकारी दिने व्याकरण हो भने अहिले हामीले हेरिरहेको गो हेस भन्ने व्याकरण चाहिँ के छ भने धेरैवटा कारण मध्येको त्यो पनि एउटा कारण हो भन्ने व्याकरण हो। बुझ्नुहुन्छ? मरिगा आफास हाक्यो मोतखासयो भनेको चाहिँ टाउको दुखेकोले गर्दा विद्यालय जान सकिनँ भन्ने अर्थ जनाउँछ। मरिगा आफुनिका हाक्योहरू मोतकासय भन्न पनि मिल्यो, आफुगी तेमुने मोतकासय भन्न पनि मिल्यो। सुझाव, आदेश र प्रस्ताव आउँदा मात्रै उनिका लगाउनु पर्ने हो। तर यो गो हेस भन्ने व्याकरण चाहिँ के फरक छ त भन्दाखेरि मरिदो आफूगो हेस भन्यो भने धेरैवटा कारण थियो, त्यो मध्ये एउटा कारण चाहिँ के भन्दाखेरि टाउको पनि दुखेको कारणले गर्दाखेरि चाहिँ म विद्यालय जान सकिनँ भन्ने कुरा जानकारी गराउँछ। एकचोटि यो वाक्यहरू पढिदिनुहोस् अनि म फेरि व्याख्या गर्छु। पढ्नुहोस् त।
해서 피곤하고 해서 갈 거예요. 시간이
अझै छ होला।
만나고 해서.
ल हेर्नुहोस्, अब लगाउने तरिका सिम्पल छ, भबमा पनि लाग्छ, एडजेक्टिभमा पनि लाग्छ। यहाँनिर हेर्नु भने फाचिम छ छैन केही हेर्नु परेन, इरेगुलर भबमा पनि ध्यान दिनु परेन, डाइरेक्ट यसरी गो हेस लगायो भने यसरी भइहाल्छ। हेर्नुहोस् है, यसरी लाउँदाखेरि हुन्छ है, सबैमा लागिरहेछ। अब यहाँनिर हेर्नु भने अगाडिपट्टि कारण छ, फिदो ओगो हेस छिबे इससय, म घरमै बसेँ। त्यसको कारण के भन्दाखेरि पानी पनि परेकोले। धेरैवटा कारण थियो, घरमा काम हुन पनि सक्छ अथवा बाहिर जान थकाइ लागेको हुन पनि सक्छ, अनि पानी परिरहेको पनि हुनसक्छ। हो, यो तीन कारणमध्ये एउटा कारण चाहिँ पानी पनि परेको भएर म घरमै थिएँ भन्ने कुरा। आस अस उनिका गीते मुनिमा चाहिँ यस्तो खालको फङ्सन हुँदैन, यस्तो क्षमता हुँदैन है, यो व्याकरणमा चाहिँ हुन्छ। फिगोन हागो हेस, अब सजिलो छ, फिगोन हादा थकित हुनु भनेको विशेषण हो, दा काटेर डाइरेक्ट यो लगाएको छ व्याकरणी। फिगोन हागो हेस ओनोरुन इल्चिक छाल कयो, आज म छिट्टै सुत्नेछु। हेर्नुहोस् त नतिजा, कारण के हो भन्दाखेरि अगाडिपट्टि कारण देखाएको छ, थकाइ पनि लागेको भएर। यहाँ दो भन्ने व्याकरण नभए पनि यसले के बुझिन्छ भने अरू धेरै कारण छन्, भोलि बिहान चाँडै उठ्नुपर्ने छ होइन, अनि त्यसपछि थकाइ पनि लागेको छ, अर्को पनि कारण होला, त्यो मध्ये एउटा चाहिँ के हो भन्दाखेरि थकाइ पनि लागेको भएर आज चाँडै सुत्नेछु। धेरै कारणमध्ये एउटा थकाइ लाग्नु पनि हो। नाल्सिदो छोखो हेस खोङ्गोने गासयो, म पार्कमा गएँ, कारणहरू धेरै थिए, मलाई पार्कमा जानु मन थियो, सान्छे गर्नु मन थियो, छिङ्गु भेट्नु मन थियो, त्यो मध्ये एउटा के पनि हो भन्दाखेरि नाल्सिदो छोखो हेस, मौसम पनि राम्रो भएकोले पार्कमा गएँ भन्ने कुरा, धेरैवटा कारणमध्ये एउटा कारण। अब यो व्याकरण र यी व्याकरणहरू ठोकिन चाहिँ ठोकिँदैन, तर गो हेस भन्ने व्याकरण के हो भन्ने कुरा चाहिँ आधारभूत रूपमा विद्यार्थीहरूलाई थाहा हुनु पऱ्यो नि त क्वेसन मिलाउनलाई। सिगानी अप्ता, अप्ताबाट पनि यहाँनिर हेर्नुहोस् त है, अप्ता इत्ता अप्ता भनेको अब एडजेक्टिभ हो, रुल्स चाहिँ भबको लाग्छ, जे भए पनि गो हेस। सिगानी अपको हेस ट्याक्सी रोल थाहा छ होइन। म ट्याक्सी चढ्नुको कारण हतार भएको कारणले गर्दाखेरि हुन्छ, बाहिर पानी परेको कारणले गर्दाखेरि हुनसक्छ, अथवा मलाई बसमा जान मन नलागेकोले गर्दा हुनसक्छ। त्यो मध्ये एउटा कारण के रहेछ त भन्दाखेरि समय नभएको कारणले गर्दा, समय पनि नभएकोले ट्याक्सी चढेँ भनेको। छिङ्गुदो मान्नाको यसो सिने नागासयो।
बजारमा जाने, सिने भनेको बजार, डाउन टाउन होइन। सिगोल थोसी भनेको चाहिँ सहर भयो। यो सहरभित्रको पनि अलिकति सिटी जस्तो हुन्छ नि, त्यो सिटीलाई चाहिँ जस्तै काठमाडौँभित्रको दरबार मार्ग भने जस्तै, त्यसपछि सुवन यक भने जस्तै, यिनीहरू चाहिँ के भयो भने सिने भए, बजार भए, बजार राजधानीभित्रको अथवा सहरभित्रको पनि बजार भने जस्तो। साथी पनि भेट्नुपर्ने भएर सिनेमा निस्किएँ अथवा गएँ भनेर भनेको छ। धेरैवटा कारण थियो, त्यो मध्ये एउटा कारण के पनि हो भने साथी पनि भेट्नुपर्ने भएकोले गर्दा। भर्खरै हामीले कुन व्याकरण पढ्यौँ त भन्दाखेरि गो हिस्सा भन्ने व्याकरण पढ्यौँ। यो व्याकरणले के कुरा जनाउँछ भन्दाखेरि त्यसैले भन्न मिल्छ, ती कारणमध्ये एक कारण भनेर भन्नुभयो भने हुन्छ डाइरेक्ट। त्यसैले नभनिकन यो व्याकरण भनेको के हो मैले सोधेँ भने ती कारणमध्ये एक कारण अथवा धेरै कारणमध्येको एक कारण चाहिँ यो भन्ने कुरा हो। यसमा चाहिँ डाइरेक्ट हामीले गो हिस्सा लगाउँछौँ। यसमा इरेगुलर भर्ब फाछिम छ छैन केही पनि हेर्नु परेन है त। बोलाउनु भएको हो होइन है। अब 2 नम्बरको व्याकरण हामी हेर्दैछौँ। 2 नम्बरको व्याकरण हेर्दा भने थोङसा ह्यङयङसा क्रिया र विशेषणमा अनि उम्यन थोएदा भन्ने व्याकरण छ। यो भने हुन्छ अथवा यो यसरी गर्यो भने हुन्छ भन्ने व्याकरण छ। अघिको कुरा कुनै काम पुरा गर्न आवश्यक शर्त हो भन्ने देखाउँदा प्रयोग गर्छ हैन। अगाडिको काम चाहिँ के हो रे भन्दाखेरि यहाँनिर हेर्नुभयो भने शर्त, यसो गर्यो भने हुन्छ भन्न खोजेको हो कि शर्त पनि भन्न मिल्छ अथवा सुझाव, यस्तो गर्यो भने हुन्छ। किनभने मेन उमेन भनेको त ए भने यो भने भन्ने व्याकरण भइहाल्यो, हामीलाई थाहा छँदैछ। त्यसमा थोएदा हुनु लागेको त हो, हुनुबाट हुन्छ हुन्छ, यस्तो गर्यो भने हुन्छ भन्ने व्याकरण। अब योलाई पनि हेर्नुभयो भने यसको पनि कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ हामीले निकाल्नुपर्ने हुन्छ। कन्सोनेन्ट इन्डिङ आयो, फाचिमा आयो भने उम्यन थोएदाबाट यो बनाउनु पर्छ है। इन्फर्मलमा बनाउन चाहनुहुन्छ भने, होइन भने फेमनिदा बनाउनु पर्यो। यो के भयो भने कन्सोनेन्ट इन्डिङ। अब अर्को छ म्यन थोयो अथवा म्यन थेम्निदा, यो भयो भवेल इन्डिङ र ल फाचिम पनि यसमा हामीले लगाउनु पर्ने हुन्छ। जस्तै पढ्यो भने हुन्छ भनेर बनाउनुहोस् त के हुने रहेछ? गुड, इल्गुम्यन थेम्निदा इल्गुम्यन थेयो। कुनै पनि काम पुरा गर्नको लागि चाहिँ हैन पढ्यो भने भइहाल्छ नि। अब कोरिया जान चाहन्छु भन्दाखेरि यल्सिमी खुङबु हामी थियो, मेहनत गरेर पढ्यो भने हुन्छ, सियमी हाप्के खामे थियो। त्यसपछि अब हामीले फोदा आयो भने के लगाउनु पर्छ होला?
보면
फोम्यन थेम्निदा फोम्यन थेयो। अनि थुत्ता आयो भने चाहिँ के गर्नु पर्ला? थुरुम्यन थेयो हैन। अब यहाँले भन्नुभयो होला यो थुत्की सिल्यगी आन्नु र नायो। अब यो सुन्ने यो स्किल चाहिँ बढिरहेको छैन। अब मैले भन्न सक्छु मानी थुरुम्यन थेयो, धेरै सुन्यो भने हुन्छ। यसरी चाहिँ यो व्याकरणको हामीले प्रयोग गर्छौँ। खत्ता आयो भने के हुन्छ? हरि आफुदा भयो। हरि आफुदा भयो भने एउटा राम्रो औषधि उपचार भनेको यो पनि हो। के हुन्छ होला? हरुम्यन थेयो। म्यासेज गरिरहनु भएको छ, सेम लिङ्क हो त। हरेकचोटि मिटिङमा जोइन हुँदाखेरि सेम लिङ्क हो है। यो चाहिँ मैले यहाँहरू अलिकति झुकिनुहुन्छ होला भनेर। ल एकचोटि पढिदिनुहोस् त यो वाक्यहरू के के रहेछ।
여기 서명만 하면 모르면 그냥 하면 약은 하루에 참석 못하면 안.
ल यस्तो गऱ्यो भने हुन्छ, कुनै पनि काम गर्नको लागि यस्तो शर्त यो गऱ्यो भने भइहाल्छ नि। कोरिया जान चाहन्छु भन्यो भने अब जाँचमा पास भयो भने भइहाल्छ नि भने जस्तै हो है त। योगी समयङमान हामीन थियो। समयङ भनेको हस्ताक्षर, यसलाई हामीले साइन पनि भन्छौँ अङ्ग्रेजी भाषामा, कोरियन भाषामा समयङ भनेको कोरियन भयो। यहाँ साइन मात्र गरे पनि हुन्छ। मैले के गर्नुपर्छ त भन्दाखेरि योगी समयङमान हामीन थियो। शर्त के छ? साइन मात्र गरे भने हुन्छ। मोरुम्यन यदि थाहा छैन भने खुन्याङ, त्यसै सोल्छिखी भनेको झुट नबोलिकन सिधा सिधा माल हामीन थियो हैन, सिधा डाइरेक्ट रूपमा चाहिँ भन्यो भने हुन्छ। यी यागुन हारुए थुबन मगुमेन थियो। यो औषधि चाहिँ एक दिनमा दुई पटक खायो भने हुन्छ। छामसक मो थाम्यन, छामसक आधा, छाम्य आधा, छामगा आधा भनेको सबै सहभागी हुनुहुन्छ है। छामसक पनि भन्छ, छामगा आधा पनि भन्छ, छाम्य पनि भन्छ, यो सबै एउटै कुरा हो। म थाम्यन यदि सहभागी हुन सकेन भने मिरी मार हाम्यान धेयो, पहिले भन्यो भने हुन्छ। छिलमुन इसुम्यान यदि प्रश्न छ भने सोनमान थुलम्यान धेयो, हात मात्रै उठायो भने हुन्छ भनेको छ। अब उमेन थोइदा भन्ने व्याकरण हामी पढिरहेका छौँ हैन। कुनै काम पुरा गर्न शर्त हो भन्ने कुरा जनाउँछ। यो अगाडिपट्टिको के हो भने शर्त, कुनै काम पुरा गर्नको निम्ति बनाइएको शर्त हो। यहाँ अब यहाँ पछाडि केही काम भइरहेछ, यहाँ घर जग्गा किनबेच केही होला, यहाँ साइन मात्र गऱ्यो भने हुन्छ भनेर भनेको छ। कहिलेकाहीँ चाहिँ यो व्याख्याले हामीलाई हेल्प गर्दैन है, किनभने व्याख्या अलि अर्कै खालको हुन्छ, व्याकरण अर्कै खालको हुन्छ। यस्तो गऱ्यो भने हुन्छ भन्ने व्याकरण, त्यही भएर यहाँ राखिदिएको छ। इरखेमान हामेन थेन्दा भन्ने माथि नै राखिदिएको छ। यसमा चाहिँ अब कन्सोनेन्ट इन्डिङ, भवेल इन्डिङ, ल फाछिम, इरेगुलर भब सबै ध्यान दिनुपर्छ। यो व्याकरण चाहिँ सजिलो छ, अब झन् झन् सजिलो हुँदै आउँछ। अब 3 नम्बरको व्याकरण छ आजिदा अजिदा भन्ने व्याकरण। आजिदा अजिदा मात्रै हुन्छ होला। मैले यहाँहरूलाई व्याकरण कति प्रकारको हुन्छ भनेर भनेको छु, हजुर याद गर्नुहोस् त कति प्रकारको हुन्छ होला। यस्तो हुन्छ हेर्नुहोस् है, एक प्रकारको व्याकरण कस्तो खालको हुन्छ भने एकैछिन यता लैजाउँ। एक खालको व्याकरण कस्तो खालको हुन्छ भने यहाँनिर हेर्नु भने 1 नम्बरको व्याकरण चाहिँ यस्तो ब्राकेटमा हुन्छ, जस्तै अहिले भर्खरै हामीले पढेको त्यो उम्यन उनिका यस्तो खालको व्याकरण। यस्तो खालको व्याकरण आउने बित्तिकै हामीले के गर्नुपर्छ भने यसलाई कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ यसरी छुट्याउनु पर्ने हुन्छ हैन। अब यो कन्सोनेन्ट इन्डिङ हुन्छ, यो भवेल इन्डिङ हुन्छ र ल फाछिम पनि यदि नाउनसँग आएको व्याकरण होइन भने है, जस्तै नाउन प्लस पनि आउँछ, इना भन्ने व्याकरण हुन्छ यस्तो नाउन प्लस इना भन्ने। अब यिनीहरूमा चाहिँ त्यस्तो हुँदैन, यो चाहिँ एउटा इना हुन्छ, यसमा ना हुन्छ, यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ भन्ने मात्रै हुन्छ, यसमा ल फाछिम भन्ने हुँदैन। जस्तै यहाँनिर हेर्नुभयो भने चक्कु आयो भने हामीले यो लगाउँदैनौँ नि, यही नर्मल रुल्सले लगाउँछ, खार इना भनेर भन्छौँ हामी। यो नाउनसँग प्रयोग गर्ने व्याकरणसँग चाहिँ हामीले ल फाछिम लगेर टाँस्दैनौँ। तर भब र एड्जेक्टिभवाला व्याकरण आयो भने चाहिँ जहिले पनि प्रायः जस्तो 99% समय चाहिँ के हुन्छ भने यो ल फाछिम चाहिँ भवेल इन्डिङसँग गएर साथी भनेर बस्दिन्छ। यस्तो बेलामा हामीले ध्यान दिनुपर्छ। यो एउटा खालको व्याकरण भयो। अनि 2 नम्बरको व्याकरण चाहिँ कस्तो भन्दाखेरि इन्फर्मल संरचना है। इन्फर्मल व्याकरण भनेको होइन कि त्यसको स्ट्रक्चर, त्यसको संरचना चाहिँ कस्तो हुन्छ भने त्यो हामीले सुरुमा पढ्दै आयौँ नि, यो आयो अयो यस्तो खालको हुन्छ, ययो र हेयोवाला व्याकरण। यस्तै यस्तै खालको व्याकरण कुरा गर्ने भने हामीले पढ्यौँ अर्को पास्ट टेन्समा आत अत यत हेत पढ्यौँ हामीले हैन। त्यसपछि आ अजुसे भन्ने व्याकरण आयो होला, आ अ य हे जुसे। अब यी व्याकरणहरू चाहिँ हामीले कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि यसमा हामीले हेर्ने पर्ने कुरा भनेको यसमा हामीले भवेल हेर्छौँ। यदि ओ र आ आएको छ भने हामीले आयो लगाउने हो, आत लगाउने हो, आ लगाउने हो, बाँकी जति पनि छ त्यो लगाउने हो। अ र उ आयो भने अनि बाँकी जति पनि मिल्दैन आयो भने अयो लगाउने, अत लगाउने, अ लगाउने। अनि फाछिम नभएको यी है, मासिदा, थानिदा, खारुछिदा जस्ता क्रियाहरू आए तर फाछिम भएको यी इप्ता आयो भने चाहिँ फेरि यो लगाउनु पर्ने हुन्छ नि, फेरि ध्यान दिनु होला। य यो लगाउने, यत लगाउने, य लगाउने, हादा भव आयो भने हे यो लगाउने, हेत लगाउने र हे जुसे लगाउने। अब अहिले हामीले पढिरहेको व्याकरण चाहिँ कुन व्याकरण छ? आजिदा अजिदा यजिदा हेजिदा भन्ने व्याकरण। अब यो व्याकरणलाई पनि यसरी चाहिँ आजिदा अजिदा यजिदा र हेजिदा हुन्छ, यसरी चेन्ज हुन्छ अहिले हामीले पढ्न लागिरहेको व्याकरण। अब यो आजिदा अजिदा यजिदा हेजिदा भन्ने व्याकरण चाहिँ कस्तो खालको व्याकरण हो भनेर भन्नुहुन्छ भने अवस्थामा परिवर्तन आउँछ, यसलाई हामीले विशेषणसँग मात्रै प्रयोग गर्छौँ, बुझ्नुभयो? विशेषणसँग मात्रै प्रयोग गर्छौँ, क्रियासँग प्रयोग गर्न मिल्दैन यो व्याकरण आजिदा अजिदा यजिदा हेजिदा भन्ने व्याकरण। अब जस्तै यहाँनिर हेर्नुभयो भने फापुदा भन्ने आयो, फापुदा आयो, फापुदाको इरेगुलर भब हो। अब यहाँनिर हेर्नुभयो भने फा उ लाग्छ, तर यो आसँग जोड्दाखेरि यो उ हराउने भएकोले गर्दाखेरि यो हराउँछ, हामी यसलाई आजिदा ल्याएर फाप्पा जिदा, यो जुम हनुन फाप्पा गयो अथवा फाप्पा जिगोइ सुम्निदा भनेर भन्न मिल्छ। हिजो आज चाहिँ म अलिकति व्यस्त भइरहेको छु भनेर यसरी भन्न मिल्छ है। आजिदा अजिदा यजिदा र हेजिदाको हामी प्रयोग गर्छौँ। यो चाहिँ इन्फर्मल टाइपको व्याकरण। अब तेस्रो नम्बरको व्याकरण हुन्छ जस्तो हागो जस्तो व्याकरण, केही हाल्नु पर्दैन यसमा। हामीले भ प्लस हागो के अरे नाउन प्लस हागो हो, यो चाहिँ नाउन प्लस हागो लाउँछ। यसमा हामीले फाछिम पनि हेर्नु परेन, भवेल कुन आ लागेको छ कि ओ लागेको छ पनि केही पनि हेर्नु परेन, सिधै गएर लगाउने। यही तिनवटा संरचनाको व्याकरण कोरियन भाषामा हुने हो। अब यो माथिल्लोमा इरेगुलर भब ध्यान दिनु पर्यो, यसमा पनि ध्यान दिनुपर्छ है। भवेल खुल्ला आउँछ, हेर्नुहोस् यहाँ खुल्ला आउँछ, यसमा पनि ध्यान दिनु पर्यो इरेगुलर भब। अब ल फाछिममा चाहिँ यसमा त्यत्रो ध्यान नदिँदा पनि भयो, अनि यसमा चाहिँ सिधै लाएर लगाउन मिल्छ भन्ने कुरा हो। ल अब हामी पाठमा फर्केर जाउँ। अहिले हामी यो व्याकरण हेर्दैछौँ। अब यहाँ आजिदा अजिदा मात्रै छ, तर बुझिसक्नुभयो यहाँ यजिदा र हेजिदा पनि हुन्छ भनेर हामीले जान्न सकिन्छ। फेय खादा भनेको हुँदै जानु, यहाँ दै जानु अथवा भइदिनु। यो व्याकरण चाहिँ कस्तोमा प्रयोग गरिन्छ भने यसको व्याख्या ठ्याक्क यो चाहिँ एकुरेट रहेछ है, अवस्थाको परिवर्तन देखाउँदा प्रयोग हुन्छ। यो व्याकरण प्रयोग गरेपछि के जानकारी जान्न सकिन्छ भने कसैले यो व्याकरण प्रयोग गरेर गर्मी भयो भनेर भन्यो, अवजिदा भनेर भन्यो भने गर्मी हुनुभन्दा अगाडिको स्टेजलाई पनि मान्छेले कल्पना गर्न पुग्छ। यो व्याकरण भनेको त्यस्तो व्याकरण हो, परिवर्तनलाई हेर्छ। जस्तै उज्यालो भइदिनु भनेर कसैले भन्नुभयो भने ए उज्यालो हुनुभन्दा अगाडि अँध्यारो रहेछ भन्ने कुरा मान्छेले कल्पना गर्न सक्छ। यस्तो अवस्थामा परिवर्तन आउँदा यो व्याकरणको हामी प्रयोग गर्छौँ। ल पढिदिनुहोस् त वाक्यहरू के के रहेछ।
날씨가 점점 한국어가 조금 거리가 많이 깨 생각 하늘이 어두워져.
ल हेर्नुहोस् है, आजिदा अजिदा योजिदा भन्ने व्याकरण अब के हुन्छ भने यो व्याकरणसँग तुलना गर्न मिल्ने एउटा व्याकरण छ। एड्जेक्टिभमा चाहिँ आजिदा अजिदा लाग्छ, अवस्थामा परिवर्तनवाला व्याकरण। भर्बमा चाहिँ गोइता भन्ने लगाउनु पर्ने हुन्छ हामीले। गोइता भनेको पनि हुँदै जानु, कन्टिन्युस टेन्स भन्ने हामीले पढिसक्यौँ। तर के हुन्छ भने एड्जेक्टिभ छ, त्यसमा आजिदा अजिदा लगाइसकेपछि यो भर्ब जस्तो हुन्छ, त्यसपछि पछाडि गोइता पनि लगाउन मिल्छ। बुझ्नुभयो है? डाइरेक्ट एड्जेक्टिभलाई ल्याएर गोइता लगाउन मिल्दैन, फापुगो इसयो हेपुगो इसयो भन्न मिल्दैन। तर बिचमा आजिदा अजिदा यदि प्रयोग गर्न भयो भने चाहिँ हजुरहरूले गोइता भन्ने व्याकरणलाई पनि सँगै प्रयोग गर्न मिल्छ। जस्तै एक नम्बरको एक्जाम्पलमा यो देखाइएको छ, हेर्नुहोस् त, नाल्सीका छमझम तात थे ज्ययो भन्दा पनि हुने हो। झन्झन मौसम चाहिँ न्यानो भइदियो हुँदैछ भन्दाखेरि त्यत्तिकै पनि मिल्छ। तात थे जिदाबाट हे ज्ययो भन्न त्यसै भन्न पनि यसरी हे ज्ययो भन्न पनि मिल्छ। तर के गरेको छ भने यो गोइता कहाँबाट आयो भने यो तल्लो भबमा लगाउने लगाएको। एड्जेक्टिभमा पनि आजिदा अजिदा लगाइसकेपछि गोइता लगाउन मिल्छ भन्न खोजेको मैले, किनभने यो अझ नेचुरल सुन्छ क्या, यस्तरी बोल्छ क्या। त्यत्तिकै नाल्सीका छमझम तातो थे ज्ययो मात्रै भन्नुभन्दा पनि यो तातो थे जिगो इसयो भन्यो भने चाहिँ मौसम झन्झन न्यानो हुँदै गइरहेको छ, तातो हुँदै गइरहेको छ। त्यसो भए तातो हुनुभन्दा अगाडि कस्तो थियो भन्ने कुरा बुझिन्छ त भन्दाखेरि चिसो थियो भन्ने कुरा बुझिन्छ। बुझ्नुभयो? कसैले यो अभिव्यक्ति प्रयोग गर्नुहुन्छ, हजुरहरूले आएर मलाई हाङ्गुगेनु नाल्सीका छमझम तातो थेजीको इसयो भनेर भन्नुभयो भने मैले के बुझ्छु भने ए अहिले बल्ल पो मौसम न्यानो हुँदै रहेछ, न्यानो हुनुभन्दा अगाडिको अवस्थालाई पनि सुन्ने व्यक्तिले चाहिँ कल्पना गर्छ यो व्याकरण प्रयोग गर्नुभयो भने। यस्तो खालको यसमा चाहिँ सिस्टम हुन्छ है त। हाङ्गुगका चोगुमसिक सियोजसयो। ल हेर्नुहोस् त, कोरियन भाषा थोरै थोरै गरी, सिक भनेको गरी हो, गरी थोरै थोरै गरेर सियोजसयो भनेको सजिलो हुँदै गयो भन्ने कुरा। पहिला गाह्रो थियो मलाई कोरियन भाषा, तर अब के हुँदै गयो त भन्दाखेरि सियोजसयो भने नि सजिलो भइदियो भन्न पनि मिल्यो अथवा सजिलो हुँदै गयो भन्न पनि मिल्छ। अथवा अघिको व्याकरण प्रयोग गर्नुहुन्छ भने सियोजिगो इसयो, सजिलो भइरहेको छ भन्न पनि मिल्छ है त। खरीका मानी केकुथे जन्य हो। अब यहाँ चाहिँ ने हो आश्चर्यवाचकवाला व्याकरणमा लागेको छ। खरी भनेको बाटो सडक धेरै सफा भएछ भन्नुको मतलब यो जिदा भन्ने व्याकरण प्रयोग गर्नुको मतलब के हो त? सफा हुनुभन्दा अगाडि कस्तो अवस्थामा थियो त सडक भन्दाखेरि फोहोर अवस्थामा थियो, अहिले चाहिँ कस्तो रहेछ भने सफा अवस्थामा छ भने यस्तो चेन्जलाई चाहिँ यो व्याकरणले देखाउँछ। 그는 예전보다 성격이 부드러워졌어요. ऊ चाहिँ उसको चाहिँ पहिलाभन्दा, पहिला भूतकालमा भन्दा उसको सङ्ख्यक भनेको व्यक्तित्व स्वभाव पनि भन्न मिल्छ। फुदुरप्ता भन्ने नरम हुनु भन्ने यस्तो है, फुदुरप्ता इरेगुलर भब हो तर एड्जेक्टिभ अन्तर्गत पर्छ, नरम हुनु। हेर्नुहोस् त ब उमा चेन्ज भएको छ, फुदुरव उसको स्वभाव चाहिँ पहिलाभन्दा नरम हुँदै गयो भन्नुको मतलब उसको स्वभाव पहिला नरम थिएन तर चेन्ज भएर अहिले नरम हुँदै गयो भन्ने अभिव्यक्ति हो। हानुरी अदुवजसयो, आकाश चाहिँ कस्तो हुँदै गयो त? अँध्यारो हुँदै गयो, अँध्यारो भइदियो। त्यसो भए आकाश अँध्यारो हुनुभन्दा अगाडि कस्तो थियो भने उज्यालो थियो भन्ने कुरा। यस्तो चेन्जमा चाहिँ यो व्याकरणको हामीले प्रयोग गर्छौँ है। आजिदा अजिदा यजिदा हिजिदा, यो व्याकरणमा अब अस्ति थाहा पाउनु भयो नि, अस्ति हामीले एक्जाम सरी हिजो हामीले गरेर थाहा कसरी क्वेसन झुक्काएर सोध्छ ठ्याक्क लाएर त्यो उमुरो भन्ने व्याकरणमा पनि फाची मिलेको छ कि छैन भनेर सोधे जस्तै यो व्याकरणमा पनि के सोधिन्छ भने हजुरहरूलाई यो विशेषणमा लगाएर गोइता लगाइदिन्छ। ल भन्नुहोस् मिल्छ कि मिल्दैन? जस्तो त्यो अन्डरलाइनवाला क्वेसनमा आयो भने छनुन यस्तोवाला क्वेसन आउँछ, हेर्नुहोस् है, छनुन योजुम यस्तो भन्छ, फापुको इसय बनाइदिन्छ। यो मिल्यो कि मिलेन यो वाक्य? अब मिलेन।
ए मिलेन सर।
किन मिलेन भने एड्जेक्टिभमा गो इत्ता लाग्दै लाग्दैन। यदि लगाउन चाहनुहुन्छ भने बिचमा आजिदा अजिदा हाल्नु पर्यो। यसलाई मिलाउन चाहनुहुन्छ भने छनुन योजुम थाप्पाजीको इसय भन्न चाहिँ मिल्छ फेरि है। यो कुरालाई याद गर्नु होला। अब हामीले हेर्दाखेरि त मिलिरहेछ, म हिजो आज व्यस्त भइरहेको छु, किन मिलेन जस्तो लाग्छ? किनभने विशेषणमा गो इत्ता भन्ने व्याकरण लाग्दैन। यसबाट आउन सक्ने सम्भावित प्रश्न यही नै हो। अब अर्को व्याकरणमा जाउँ हामी। यो सजिलो छ, चारदान गेको भन्दा सजिलो हुन्छ यो व्याकरण। नुन उन न्युन थेसिने भनेको छ। अब यहाँ मिलाएर राखिदिएको छु मैले, हेर्नुहोस् है। यो थोङसामा नुन लाग्छ हैन, अनि ह्यङयङसामा विशेषणमा चाहिँ उन र न लाग्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुभयो भने भबमा नुन लाग्छ, एड्जेक्टिभमा चाहिँ उन र न लाग्नुपर्ने हुन्छ, अरू सम सेम हो। थेसिन मात्रै पनि भन्छ, थेसिने मात्र भन्छ। कुनै पनि कुराको सट्टामा भन्ने खालको व्याकरण हो। यसमा याद गर्नुपर्ने कुरा यो, फाछिम नभए पनि भए पनि भबसँग आउँदा नुन लाउने, विशेषणसँग फाछिम छ भने उन लाउनु पर्यो, छैन भने भवेल इन्डिङ र ल फाछिम हुँदा नलाउनु पर्छ। तर हेर्नुहोस् त, न बस मध्ये नआएपछि ल हट्छ। यसरी चाहिँ हामीले याद गर्नु पर्यो है त। एउटा एक्जाम्पल, जस्तै एउटा ल फाछिमको एक्जाम्पल हेरौँ त। जस्तै फाल्दा, फाल्दा आयो भने के हुन्छ होला? बेच्नुको सट्टामा प्रयोग गर्नु भन्नु पर्यो भने अभिव्यक्ति बेच्नुको सट्टा भन्दा के भन्नु पर्यो होला भन्नुहोस् त ल। दा कट्यो, अब हामीलाई यो लगाउनु भनेकोले गर्दा यो ल पनि कट्यो, फान्देसिने। फान्देसिने खुन्याङ सुसे हो, इरोके सागे फान्देसिने। यसरी सस्तोमा बिक्री गर्नुको सट्टामा चाहिँ आफै प्रयोग गर्नुहोस् भनेर यस्तो खालको अभिव्यक्ति प्रयोग गर्न मिल्छ है। अब यहाँनिर भवेल खुल्ला भइसकेपछि इरेगुलर भबमा पनि ध्यान दिनुपर्छ है, त्यो कुरालाई याद गर्नु होला। जस्तै उदाहरणको लागि अब छुप्ता आयो अथवा हैन, छुप्ता भनेको जाडो हुनु विशेषण हो। छुउन देसिने, हाङ्गुन छुउन देसिने, कोरिया चाहिँ जाडोको सट्टामा झन्झन गर्मी भइरहेको छ, झमझम थवजीको इसय भनेर यसरी पनि हामीले व्याकरण प्रयोग गर्न मिल्छ। ल व्याख्या धेरै भयो जस्तो लाग्छ, अहिले बुझिसक्नुभयो, ल पढिदिनुहोस् त। पालै पालै पढ्नुभयो भने राम्रो, तर अब मैले फेरि यहाँ हजुरहरू काम पनि गरेर आउनुहुन्छ, प्रेसर हुन्छ भनेर केही भन्दिनँ होइन, जे आफ्नो लागि आफू सोचेर अभ्यास गर्दाखेरि चाहिँ राम्रो।
커피 마시는 선물 사려는
र अहिले कुन साथीले पढ्नु, टोन एकदम राम्रो रहेछ है, टोन अलिकति कोरियन ल्याङ्ग्वेज गर्नु भने टोन राम्रो छ, ठ्याक्कै चाहिँ जस कोरियन टोन हो त्यो होइन, जस राम्रो छ, अलिकति चाहिँ गर्नु होला है। हो यसरी पढ्नुभयो भने राम्रो। नयाँ आवाज से मोक्सोरिल थुरुनिका छोन्ने हो, नयाँ आवाज सुन्ने एकदम राम्रो लाग्यो है त। ल धन्यवाद। ट्याक्सी थानुन देसिने, ट्याक्सी अब हेर्नुहोस् है, थादा भनेको चढ्नु हो, भब हो। अब यसमा चाहिँ फाछिम भए पनि नभए नुन लाउँछौँ हामी। ट्याक्सी चढ्नुको सट्टामा खर गाल्कायो, हिँडेर जाने हो भन्दैछ। कफी मासिनुन थेसिन, पिउनुको सट्टामा मुरुल मानी मासेसै, पानी धेरै पिएँ। सनमुल सानुन थेसिने होइन, उपहार किन्नुको सट्टामा फ्यन्जिरुल ससय भनेको चिठी लेखेँ। अब कोरियामा चाहिँ उपहार दिनुभन्दा पनि यो सोन फ्यन्जी भन्छ, हातले लेख्ने चिठी एकदम महत्त्व मान्छ। वेई छार्यो भनेको मिटिङको सामग्री, वेई भनेको बैठक, मोहिम पनि भन्छ। वेई भनेको अलिकति औपचारिक भयो, मोहिम भनेको अनौपचारिक। इन्सोए भनेको प्रिन्ट गर्ने, फोटोकपी गर्ने, गर्नु सट्टामा हेर्नुहोस् त यहाँनिर लागेको छ इन्सोए हादा भनेको फोटोकपी गर्ने, प्रिन्ट गर्ने। यसको सट्टामा फोक्सा भन्छ फोटोकपीलाई चाहिँ, इन्सोए भनेको प्रिन्ट हो। मेललो बोनेस होइन, मेलद्वारा पठाएँ। छिङ्गुवा, ल हेर्नुहोस् यहाँनिर नोल्दा भन्ने भबबाट आएको, तर यहाँ हेर्नुहोस् त है यहाँनिर नोल्दाको दा सँगसँगै ल पनि कटिरहेछ, किनभने यहाँ नआएकोले गर्दा। साथीसँग खेल्नुको सट्टामा सियम खोङ्बु यसै परीक्षाको अध्ययन गरे भनेर चाहिँ नुन देसिने भन्ने व्याकरण चाहिँ सजिलो व्याकरण हो, हामीले सुनिरहने व्याकरण हो। अब यो नुन्जी आल्दा मोरुदा भन्ने व्याकरण पनि एकदमै सजिलो हो। यसमा चाहिँ दुईवटा खालको छ, यहाँनिर नुन्जी उन्जी न्युन्जी भन्ने व्याकरण चाहिँ यस्तो हो कि होइन भन्ने अनिस यस अर नो भन्ने खालको व्याकरण, यसमा आल्दा मोरुदा भन्ने थपेको हो। आल्दा मोरुदा भनेको कुनै पनि कुरा चाहिँ थाहा हुनु कि नहुनु भन्ने कुरा, जानकारी है। कुनै यहाँ हेर्नुहोस् त है, कुनै जानकारी थाहा छ वा थाहा छैन भन्दा बताउँदा प्रयोग हुन्छ। किन मैले यो भनिरहेको छु भने यस्तै खालको व्याकरण अर्को पनि छ, जस्तै उलचुल आल्दा मोरुदा भन्ने व्याकरण छ कि, यो चाहिँ भवसँग मात्रै लाग्ने भयो। उलचुल आल्दा मोरुदा, अब हेर्दा सेम सेम लाग्छ, यो व्याकरण दुईटा फरक छ। के फरक छ होला? यो चाहिँ ने तरिका हो, तरिका। थाङबब थाहा हुनु नहुनु है, थाहा हुनु र नहुनु भन्ने हो यो चाहिँ। अनि यो दुईटा व्याकरणमा हामीले बुझ्नुपर्छ। यो तल्लो व्याकरण अहिले हामीले पढ्न लागिरहेको चाहिँ कुनै पनि कुराको बारेमा जानकारी, जस्तै कोरियाको विषयको जानकारी होला, अमेरिकाको विषयको जानकारी होला, त्यो जानकारी, त्यो कुरा, इन्फर्मेसन थाहा छ कि थाहा छैन भन्ने व्याकरण हो भने यो उलचुल आल्दा भन्ने व्याकरण चाहिँ जस्तै खिगेरुल सायोङ हालचुल आरायो भन्यो भने मेसिन चलाउने तरिका थाहा छ भनेको। यसमा चाहिँ के हुनु पर्यो भने तरिका इन्भल्भ भएको हुनुपर्छ। यसमा चाहिँ तरिका त्यस्तो केही मतलब भएन, जस्ट इन्फर्मेसन मात्रै है त। अब यहाँ नि हेर्नुभयो भने यसमा धेरै छ, हेर्नुहोस् त। भबमा नुन्जी लगाउने, एडजेक्टिभमा उन्जी लगाउने, यति मात्रै बुझे पनि हुन्छ, यहीँ राखिदिएको छु। इत्ता अप्ता चाहिँ विशेषण भएर पनि जहिले पनि याद गर्नुहोला, छेमी इत्ता छेमी अप्ता यिनीहरू छन् जति पनि, मासित्ता माद अप्ता यिनीहरू विशेषण हुन्, तर भबको रुल्स फलो गर्छ है, नुन्जी लाग्छ। खल्ली नुन्जी मोलायो, कति समय लाग्छ थाहा छैन। अनि विशेषणमा फाचिम छ भने उन्जी लगाउने, अनि छैन र ल फाचिम छ भने न्युन्जी लगाउने, तर नआइसकेपछि ल काटिन्छ। खल्ली नुन्जी मोलायो हैन, 몇 시간 걸리는지 몰라요, कति समय लाग्छ थाहा छैन। नल्बुन्जी फराकिलो छ, युमेङ आधाबाट युमेङ आन्जी प्रख्यात छ। हिमदुल्दाबाट हेर्नुहोस् त, हिमदुन्जी पछाडिपट्टि आल्दा मोरुदा अरू पनि एक दुईवटा लाग्छ, कुङ्गुम आधाहरू पनि लाग्छ, तर मेन लाग्ने भनेको दुईवटा मात्रै हो। ल अब पढिदिनुहोस् त वाक्य, यसमा चाहिँ धेरै रहेछ यहाँहरूको अभ्यासको लागि।
병원이 어떻게 가는지 알아요? 저 사람이 어제 무엇을 한 사람이 어느 나라 사람인지 알아요? 날씨가 알아요? 딸이 아는 안 하는 여자친구가 있는 학생 선생 얼마나 알아요? 저는 학생 어느 제 같은 언제 버리는.
ल हेर्नुहोस् है त, भबमा नुन्जी, विशेषणमा उन्जी र नजी भन्ने व्याकरण हो। यो व्याकरणलाई सम्झिने अर्को एउटा व्याकरण पनि छ, मैले जहिले पनि भनिरहने व्याकरण हो। यो चाहिँ किन यस्तो भएको हो भन्दाखेरि भबमा चाहिँ उन र न आयो भने पास्ट हुन्छ, नुन आयो भने प्रेजेन्ट हुन्छ, र उल र ल आयो भने फ्युचर हुन्छ क्या। तर एडजेक्टिभमा चाहिँ त्यस्तो हुँदैन, एडजेक्टिभमा टेन्स भन्ने हुँदैन, यसमा चाहिँ उन र न मात्रै लाग्छ। यसले चाहिँ विशेषता मात्रै जनाउँछ। जस्तै येपुन खाबाङ अनि छोबुन फाङ साँगुरो कोठा भनेर जनाउँछ भने यदि यही उन र नलाई यदि भबमा लगाउनु भने चाहिँ यसले पास्ट हुन्छ। तर अब यो भबको यो यति तिनवटा मध्येमा मुख्य चाहिँ कुन हो भने यो हो, यसलाई याद गर्नुहुन्छ एक्जाममा कन्फ्युज भयो भने। अनि एडजेक्टिभको त त्यस्तो छैन, तिनवटा यो उन र न मात्र छ, त्यही यहाँ लागिरहेको छ। हेर्नुहोस् त है, नुन भबमा लागिरहेछ, उन र न एडजेक्टिभमा लागिरहेछ, अनि जी आल्दा मुरुदा त पछाडिपट्टि सेम हो नि होइन र। ठङ्गोनी अतके खानुन्जी आरायो भनेको छ, खादामा फाचिम नभए पनि यो क्रिया हुनाले गर्दाखेरि नुन्जी आल्दा भने अस्पतालमा कसरी जाने हो थाहा छ, कुनै पनि जानकारी थाहा छ कि थाहा छैन भन्ने व्याकरण न हो। असारामी नुगु इन्जी, अब यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ इदा भबसँग लागेको है, नाउनसँग चाहिँ इदा भब लाग्छ, इदा भबलाई दा काटेपछि अब यहाँ फाचिम रहँदैन अनि यसमा चाहिँ नजीवाला लाग्छ यसरी। कु सारामी के भन्छ, असारामी नुगुन्जी मोरुगेछ, त्यो मान्छे को म चिन्दिनँ। अझै मुअसुल हेन्नुन्जी यहाँ लागिरहेछ है, हेन्नुन्जी पाससँग पनि लाग्छ। सेङ्गा आन्ना आयो, हिजो मैले के गरेँ मलाई अहिले सोचाइ आइरहेको छैन, यादै छैन। कु सारामी अनुनारा साराम इन्जी, अघिको सेम कुरा हो, नाउनसँग इदा भब आरायो, त्यो मान्छे चाहिँ कुन देशको मान्छे हो थाहा छ भन्ने कुरा। ने नाल्सिगा छोउन्जी नापुन्जी आरायो, भोलि मौसम राम्रो हो कि खराब हो थाहा छ। हेर्नुहोस् है, विशेषणसँग लाग्दाखेरि चाहिँ छोत्थामा छोउन्जी नापुदामा फाँसी छैन, एउटै वाक्यमा दुईवटा हामी यहाँ देख्न सक्छौँ। कन्सोनेन्ट इन्डिङ छ, भवेल इन्डिङ छ। उरी तारी खोङ्बु हानुन्जी आन हानुन्जी मोरुगेस, आधा भनेको भव भइहाल्यो, नुन्जी लगाएर हाम्रो छोरीले पढ्ने हो कि नपढ्ने हो थाहै छैन भनेको। यजा छिङ्गुगा इन्नुन्जी अम्नुन्जी खुङ्गुमे हो, गर्लफ्रेन्ड छ कि छैन ऊ साथीको, अलिकति म जिज्ञासु छु, जान्न चाहन्छु भनेको। हाक्सेङदुरुन सन्सिङदुरी थोनुल अल्माना फनुन्जी मोल्लायो। हेर्नुहोस् है, फल्दा भन्ने ल इरेगुलर भबवाला हो, कमाउनु हो फल्दा भनेको, तर अब हामीलाई नुन्जी लगाउनु छ, नुन्जी लाउनुको लागि लले नदेख्ने बित्तिकै यो ल गायब हुन्छ। त्यसैले गर्दाखेरि विद्यार्थीहरूले, शिक्षकले, टिचरले पैसा कति कमाउँछन् थाहा छैन भनेको।
저는 그 학생이 어느 대학교를 다니는지 기억 안 나요. म चाहिँ त्यो विद्यार्थी कुन विश्वविद्यालय धाउँछ यादै छैन। 제 셔츠를 언제 버렸는지 기억이 안 나요. मेरो टी सर्ट कहिले फ्याले भन्ने कुराको मलाई थाहै छैन। कुनै पनि कुराको जानकारी छ कि छैन भन्दाखेरि चाहिँ नुन्जी आल्दा मुरुदा भन्ने व्याकरण हामीले प्रयोग गर्ने रहेछौँ। त्यसपछि 6 नम्बरको व्याकरण छ दागा। दागा भन्ने व्याकरण हिजो कुरा गरेको जस्तो लाग्छ, मैले 3 मा आउँछ भनेर भनेको थिएँ, यहाँ आयो, देख्न सक्नुहुन्छ। दागा भन्ने व्याकरण अब भबसँग मात्रै लाग्छ, यसमा consonant ending, vowel ending, irregular verb केही पनि हेर्नु परेन हैन। कुनै काम गर्दा गर्दै हेर्नुहोस् त, ममछुगो फाक्विम भनेको छ, कुनै काम वा अवस्था रोकिने वा अर्कोमा परिवर्तन हुने कुरा देखाउँछ। मतलब कुनै काम गर्दै थिएँ ठ्याक्क रोकिएर चेन्ज भयो हुन्छ एकछिनको लागि है, तर टेम्पोररी चेन्ज हो यो, त्यो चाहिँ चेन्ज भएको हामी देख्छौँ। कुनै काम गर्दा गर्दै ठ्याक्क चेन्ज हुन्छ। जस्तै खाबु मक्ताका छनारुल फादासय, म भात खाँदै थिएँ, हजुरहरूले मलाई फोन गर्नु, मैले फोन उठाएँ, तर फोन राखेपछि मैले फेरि के गर्छु त, खाना खाना कन्टिन्यू गर्छु भन्ने यस्तो खालको व्याकरण। गर्दा गर्दै, गर्ने क्रममा, गर्दाखेरि जसरी मिलाउँदा पनि छ। ल यो पनि पढिदिनुहोस् त, के रहेछ।
걷다가
ल हेर्नुहोस्, कुनै काम गर्दा गर्दै अर्को काममा सिफ्ट हुने हैन, टेम्पोररी सिफ्ट हो, हुन चाहिँ अस्थायी सिफ्ट हो भनेर भनेको छ, रोकिएर। छिबे खादाका छिङ्गुरु मान्नास, घर जाने क्रममा घर जाँदाखेरि साथीलाई भेटेँ, जाँदै गर्दा भन्न पनि मिल्यो। छेगुल इक्ताका छामी दुरसय, किताब पढ्दै गर्दाखेरि म झुलेँ, निन्द्रामा सुतेँ भन्ने कुरा आउँछ। थना आधाका फेथोरीगा नागाशय, फोन गर्दाखेरि, फोन गर्ने क्रममा चाहिँ ब्याट्री नागाशय भनेको ब्याट्री सकियो भनेको, कुन्नाशय भन्नु खोजेको। खिरुल खत्ताका नमजसय, बाटो हिँड्दै गर्दाखेरि हिँड्ने क्रममा चाहिँ म लडेँ, नमजिदा। इर हादागा छामकान छियसय, काम गर्दै गर्दाखेरि एकैछिन आराम गरेँ फेरि पछि काम गर्छु भन्ने यस्तो खालको। कुनै पनि काम गर्दाखेरि अर्को काममा परिवर्तन हुनु अथवा एकछिन स्टप हुने व्याकरण चाहिँ यो दागा भन्ने व्याकरण रहेछ। त्यसपछि अर्को व्याकरण हेरौँ हामी, उल्मान हादा भन्ने व्याकरण हिजो आएको थियो है, पढ्नुहुनेले त भन्नुभइहाल्यो, कुनै पनि कुरा गर्न लायकको हुनु, कुनै काम गर्न सम्भव छ वा त्यसको मूल्य छ भन्ने कुरा देखाउँछ। कुनै पनि काम गर्न लायकको छ कि छैन, योग्यको छ कि छैन भन्ने कुरा चाहिँ यो व्याकरण चाहिँ देखाउँछ। अनि यसले के पनि देखाउँछ भने सम्भावना पनि देखाउँछ है। जस्तै यी उम्सिगुन मगुल मान हेयो भन्यो भने चाहिँ यो खानेकुरा खान लायकको छ, योग्यको छ भन्ने कुरा पनि बुझिन्छ भने अर्को अर्थमा के पनि बुझिन्छ भने ए यो खानेकुरा खानु हुने रहेछ भन्ने कुरा पनि बुझिन्छ। बुझ्नुभयो? जस्तै खानेकुरा राखिरहेछ, बिग्रेको छ कि छैन भनेर हेर्नुभयो, साङ यसै आन साङ यसै भन्दाखेरि अनि यो मगुल मान हेयो भन्यो भने खान सम्भव छ भन्ने। दुईटा पर्सपेक्टिभबाट हेर्नु पर्यो, दुईटा सोचबाट हेर्नु पर्यो। एउटा लायकको र योग्यको हाम्रो दिमागमा सेट भएको छ, तर सम्भव छ भन्ने कुरा पनि यसभित्र छ भन्ने कुरालाई यहाँले बिर्सनु भएन है त। अब उल्मान हादालाई पनि यसरी हामीले डिभाइड गर्दाखेरि यस्तो हुन्छ, एउटा उल्मान हादा हुन्छ, एउटा लमान हादा हुन्छ। अब उल्मान हादा भनेको कन्सोनेन्ट इन्डिङ हो, सरी यो कन्सोनेन्ट इन्डिङ हो, त्यसपछि यो भवेल इन्डिङ हो हैन, भवेल इन्डिङ र ल फाचिम। अब यहाँ ल फाचिम ल फाचिम दुईटा जोडेर एउटा लमा परिवर्तन हुन्छ। जस्तै बनाउनु लागेको छ भन्दाखेरि के भन्नु पर्ला खेरि मान्दुलदाबाट मान्दुल बनाउनुहोस् त ल, के हुन्छ होला? उल्मान हादा व्याकरण लाउनुहोस्, त्यसमा दा काट्नुहोस् पहिला, अनि भवेल इन्डिङ र ल फाचिम आउँदा ल ल गरेपछि यो ल पनि एउटा काटे जस्तै हुन्छ। मान्दुल मान हेयो, यी उम्सिगुन मान्दुल मान हेयो भनेको यो खानेकुरा चाहिँ बनाउन लायकको छ, एकदम टेस्टी छ, मिठो छ, त्यति मात्र नभएर बनाउन सम्भव छ भन्ने पनि यसले जानकारी दिन्छ है। अब यहाँनिर ऊ खाली भइसकेपछि के हुन्छ त? इरेगुलर भबहरू काम गर्छ है। भबपट्टिको इरेगुलर भबलाई हामीले याद गर्नु पर्यो। छुप्ता थप्तासँग चाहिँ लाग्दैन नि फेरि, तिनीहरू त विशेषण भयो। छुल माने हो कसरी हुन्छ त? चिसो हुन लागेको छ, योग्यको छ त अनौठो सुन्छ। तर जस्तै थुत्ता आयो, थुरुल मान हेयो हैन, यो गीत चाहिँ सुन्न लायकको छ, सुन्न योग्यको छ भन्ने कुरा। जित्ता आयो भने घर बनाउने, त्यसपछि चाहिँ भात पकाउने आयो भने के हुन्छ होला भन्नुहोस् त? यी खनमुरुन यो भयो भने चाहिँ
집을 만들어.
दा काटिन्छ, जी उल मान हेयो, स चाहिँ यहाँ लुकेर बस्छ है, जिउल मान हेयो। यसमा चाहिँ हामीले फेरि जिल मान हेयो गर्दैनौँ नि, स हट्यो भन्दैमा, यो कुरालाई याद गर्नुलाई। इरेगुलर भबको चाहिँ हामी चलाउँदैनौँ, जस्ट नियमलाई मात्रै पालन गर्छौँ। छिउल मान हेयो है। ल पढिदिनुहोस् त, ए भइसक्यो जस्तो लाग्छ यो।
땅은 가격이 하지만 싼 해보는 어려워.
ल हेर्नुहोस्, अब यहाँ सबैमा हेर्दाखेरि यी सिक्ताङ्गुन मरदो खालमान हेयो। हेर्नुहोस् त, यो रेस्टुरेन्ट चाहिँ अलिकति टाढा भए पनि जान लायकको छ, जान सम्भव छ भन्ने कुरा पनि जनाउँछ। खागयोगी चोम बिसाजीमान सालमान हेयो, सादामा पनि फाचिम छैन, त्यसैले सालमान लमान हेयो। अलिकति मूल्य महँगो भए तापनि किन्न लायकको योग्यको छ है भनेको छ। हिन्दुलजीमान हेबोलमान हेयो, गाह्रो भए तापनि गरी हेर्न चाहिँ लायकको छ। हेबोदा भन्ने व्याकरणमा फेरि फाचिम छैन, लमान हादा लागिरहेको छ यहाँनिर। हाङ्गुगुन अर्यवदो खोङबु हालमान हेयो, हो कोरियन भाषा गाह्रो छ तर पनि कस्तो छ त भन्दाखेरि पढ्न लायकको छ, पढ्न योग्यको छ भनेको छ। योगी ख्यङछिनुन साजिन चिगुलमान हेयो, यहाँको दृश्य कस्तो छ त भन्दाखेरि फोटो खिच्न लायकको छ भनेर भनेको छ। ल यो व्याकरण पनि भयो है। अब हामी अर्को व्याकरण पढ्छौँ, आ अ गाजीको भन्ने व्याकरण। यो पनि के भन्दाखेरि कारण जानकारी दिने व्याकरण हो। आ अ गाजीको भन्ने व्याकरण पनि कस्तो भने आस अस भन्ने व्याकरण, उनिका भन्ने व्याकरण जस्तै हो, त्यो मध्येको एउटा व्याकरण हो। यहाँनिर हेर्नु भने के भनेको छ भने यसको विशेषता छ, मुख्यतः बोलचालमा अघिको कुरा पछिको तरिका, कारण वा मूल कारण भन्न खोजेको, मूल कारण भएको देखाउँछ, अगाडिपट्टि कारण। त्यसपछि आस अस उनिका गीते मुने भन्दा के फरक छ भन्दा यो चाहिँ अलिकति बोलचालमा प्रयोग हुने एउटा व्याकरण हुन्छ, एउटा लिखित रूपमा प्रयोग हुने व्याकरण हुन्छ। यो चाहिँ बोलचालमा प्रयोग हुने व्याकरण पर्यो। अब यो हामीले थाहा पाइरहनु पर्दैन है त। ल एक्जाम्पलहरू अब यहाँनिर हेर्नुहोस् है, यो व्याकरण कुन समूहमा पर्यो भन्दाखेरि आ अ य हे गाजीको चारवटा हुन्छ है, याद गर्नु होला। अब यो भबमा चाहिँ के भन्छ, भब र एड्जेक्टिभमा ओ र आ आयो भने आ लगाउनु पर्यो, अ र उ आयो भने अ लगाउनु पर्यो, इ आयो भने य लगाउनु पर्यो, हादा भब आयो भने चाहिँ हामीले हे लगाउनु पर्छ। जस्तै ल छुप्तासँग चेन्ज गर्नुहोस् त, अहिले यहाँ चेन्ज गर्नुहोस् त, छुप्तासँग चेन्ज गर्नुहोस्, एउटा खत्तासँग चेन्ज गर्नुहोस्, अनि एउटा त्यसपछि इक्तासँग चेन्ज गर्नुहोस् त। ल यति तिनवटा हेरौँ, यहीँको यहीँ चेन्ज गर्नुहोस् त। आ अगाजीको भन्ने व्याकरण।
좋아가지고
good. नाल्सीका नमु छुअगाजीको 두꺼운 자켓을 입었어요 भनेको हैन, के हो यो? मौसम चाहिँ एकदम जाडो भएर बाक्लो ज्याकेट लगाएँ। खत्ता भनेको के हुन्छ होला, के हुन्छ होला यसको चेन्ज गर्नुहोस् त ल। गुड। खरगाजीको नमु मानी खरगाजीको थारीका आपा, एकदम धेरै हिँडेकोले हिँडेर चाहिँ हिँडेको भएर खुट्टा धोएछ। इक्ताको इल्ग खाजीको फोदा आयो भने चाहिँ के हुन्छ होला ल भन्नुहोस्। टिभी एकदम हेरेकोले गर्दा फागाजीको हुन्छ, फागाजीको होइन। 핸드폰을 너무 많이 봐가지고 눈이 아파요. 시력이 안 좋아요. 시력 भनेको आँखाको पावर क्षमता चाहिँ राम्रो छैन भन्ने कुरा हो। ल पढिदिनुहोस् त, यति पढिदिनु भयो भने बुझ्नुहुन्छ अब के रहेछ।
나가지고 많이 못 날씨가 추워가지고 밖에 안 나갔어. 안 해요. 아니요.
ल हेरौँ है त के रहेछ। निकै इरना गाजीको, इरनादामा दा काटाएर यहाँ गाजीको लगाइरहेको छ, एकदम ढिलो उठेकोले नमु नुक्के इरनासा भन्न पनि मिल्छ, नुक्के इरनानिका भन्न पनि मिल्छ, इरनागी तेमुने भन्न पनि मिल्छ है। ढिलो उठेको कारणले छिकाकेसयो, ढिला भएँ भनेर यहाँनिर प्रयोग भइरहेछ। नमु मेव गाजीको, हेर्नुहोस् त है, मेउदा इरेगुलर भव हो, मेप्ताबाट मेउ अ हुँदै हुँदै यहाँनिर मेव गाजीको एकदम धेरै पिरो भएर मानी मोत मगसयो, धेरै खान सकिन। नाल्सीगा छुव गाजीको फाक्या नागासयो, मौसम जाडो भएकोले बाहिर जान सकिन। खिरी माख्य गाजीको, माखिदामा कुन लागिरहेछ भने यो लागिरहेछ, हेर्नुहोस् यो य गाजीको यो लागिरहेछ है। माख्य गाजीको यो अलिक कस्तो यो रङ नै मन परेन है। माख्य गाजीको बाटो जाम भएर ढिलो भए। सुक्चेरुल आन्हे ओ गो गाजीको, हेर्नुहोस् है ओदामा गो गाजीको लाग्छ, होमवर्क नगरी आएकोले होन्नासय भनेको गाली खानु, होन्नादा भनेको गाली खानु हो, वानादा भनेको चाहिँ रिसाउनु हो, हेर्नुहोस् है यो रिसाउनु वानादा। अनि वा नेदा भन्यो भने चाहिँ रिस पोख्नु, उस्तै उस्तै सुन्छ, अलिकति फरक छ है, रिस पोख्नु वानेदा। छिङ्गुगा छरुल वानेसय भनेको साथीले मलाई रिस पोख्यो भनेको, वानादा भनेको आफै रिसाउने। अनि अर्को चाहिँ होन्नादा भनेको चाहिँ गाली खानु, यो चाहिँ अहिले प्रयोग भएको चाहिँ यो होन्नादा, होन्नादा है, यो कुरालाई याद गर्नु होला, गाली खानु उस्तै उस्तै देखिन्छ, फेरि वानादा वानेदा हुँदै हुँदै होन्नादा भनेको पनि रिसाउनु होला जस्तो लाग्छ, होइन गाली खानु हो।
ल त्यसपछि अब हामी जाउँ 9 नम्बरको व्याकरण, इना र फाके भन्ने व्याकरण छ। अब इना भन्ने बित्तिकै इनाको दुईटा हुन्छ है। यो इनामा यस्तो हुनुपर्ने हो, इना कन्सोनेन्ट इन्डिङ अनि ना चाहिँ भवेल इन्डिङ हुन्छ। फाकेको चाहिँ अब त्यस्तो कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङ हुँदैन। यो व्याकरण चाहिँ के हो भन्दाखेरि इना ना भनेको चाहिँ वाक्य हो हैन, वा हो वा, फाके भनेको बाहेक हो, तर यहाँ चाहिँ अर्कै अर्थ बुझाइरहेछ है। परिमाण अपेक्षाभन्दा बढी हुँदाखेरि हामीले इना प्रयोग गर्छौँ, कुनै पनि कुरा सोचेको भन्दा बढी हुँदाखेरि। जस्तै मैले हिजो भनेको थिएँ, छेका उनुल खफिरुल थासत चान इना मास्यसयो, मैले आज कफी चाहिँ 5-5 कप पिएँ। अब नेपालीमा चाहिँ यसलाई हामीले भन्ने माध्यम चाहिँ के छ भने हामी दोहोऱ्याउँछौँ, 5-5 कप पिएँ भन्छौँ। फाके भन्यो भने चाहिँ फोनी छनौन वाक्य अपसयो, पैसा त 1000 वन बाहेक छैन, यस्तो अर्थ यसले दिइरहेछ है यतिखेर चाहिँ। ल पढिदिनुहोस् त के रहेछ, बुझिहालिन्छ।
어제 술을 잔이나 커피 값이 10,000원 커피를 하루에 마셔요. 1,000원밖에 없어요. 시간을 한 시간밖에 안 남았어요.
ल हेर्नुहोस्, अझै सुरुल नेजानिना मास्यसयो। अब हामी नेपालीमा चाहिँ यसलाई के भन्छ भने मैले हिजो 4-4 कप रक्सी हैन, यहाँनिर लागिरहेछ, जानमा फाचिम छ, इनाले बढी जनाउँछ, फाकेले कम जनाउँछ, त्यति हो है, त्यति याद गर्नु होला। इनाले बढी अपेक्षाभन्दा बढी, फाकेले अपेक्षाभन्दा कम, थोरै कुरालाई जनाउँछ। कफी गाप्सी मानो निना हे, ल हेर्नुहोस् त, कफीको मूल्य, जब एउटा कफीको मूल्य 10,000 वोन यति धेरै लिन्छ पर्छ भन्न खोजेको। कफीहरूलाई हारुए थासत चानिना मास्यायो, एक दिनमा कफी 5-5 कप पिउनुहुन्छ, यति धेरै भन्न खोजेको। थोनी छनौन वाक्य अपसय, पैसा मसँग 1000 वोन बाहेक छैन। सिगानुन हान सिगान फाके अन्नामा छ, यो धेरै प्रयोग गर्छ नि यो हान सिगान वाक्य अन्नामा छ, हारु वाक्य अन्नामा छ, एक दिन बाहेक बाँकी छैन होइन। घर आउने बेलामा हजुरहरूलाई त्यस्तो हुन्छ नि, अन्दाल वाक्य अन्नामा छ, एक महिना बाहेक बाँकी छैन, अनि फेरि घर आएर एक महिना घुमघाम गरेर खल्ती अलिअलि रित्तिन थालेपछि फेरि कोरियाको याद आउँछ है त। र यस्तो खालको व्याकरण रहेछ। अब यहाँदेखि चाहिँ हामी इन्डाइरेक्ट स्पिच सुरु हुन्छ। इन्डाइरेक्ट स्पिच भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ यो पढ्दा। इन्डाइरेक्ट स्पिच भनेको के हो?
दोस्रो।
इन्डाइरेक्ट स्पिच अब हामी पढ्न लागिरहेका छौँ। इन्डाइरेक्ट स्पिच यसलाई नेपाली भाषामा हामी के भन्छौँ भने अप्रत्यक्ष कथन भनेर भन्छ। अप्रत्यक्ष कथन, कसैले भनेको कुरालाई उसको सट्टामा भनिदिनु पर्यो भने हामीले इन्डाइरेक्ट स्पिचको प्रयोग गर्छौँ। जस्तै अब यहाँनिर एकजना व्यक्ति हुनुहुन्छ, अनि यहाँनिर म छु, अनि यहाँनिर यहाँहरू हुनुहुन्छ हैन। यो व्यक्ति चाहिँ मानौ साजाङनिम हो, अनि म यहाँ टिचर छु, यहाँहरू स्टुडेन्ट यहाँनिर हुनुहुन्छ। अब साजाङनिमले केही कुरा भन्नुहुन्छ, जस्तै उदाहरणको लागि साजाङनिमले अब भन्नुहुन्छ होला म अर्को हप्ता नेपाल भ्रमण जान्छु भन्नुभयो हैन, भ्रमण जान्छु। अब यहाँनिर के बुझ्नुपर्छ भने वाक्य चार थरीको हुन्छ है, 2 थरी, 3 थरी, 4 थरी। एउटा सरल वाक्य हुन्छ। अहिले यो म अर्को हप्ता चाहिँ भ्रमण जान्छु भनेको सरल वाक्य हो, नर्मल वाक्य, साजाङनिमको आफ्नो मनको कुरा। अब अर्को साजाङनिमले तिम्रो नाम के हो भनेर क्वेसन सोध्न सक्नुहुन्छ। अनि अर्को लेट्सवाला वाक्य हुन्छ, ल आज सँगै होइसी खाउँ है भन्न सक्नुहुन्छ। र अर्को वाक्य हुन्छ भने छिटो छिटो गर, अर्डरवाला वाक्य हुन्छ। यो साजाङनिमले बोल्ने वाक्य हो। अब यी वाक्यहरूलाई अब तपाईँहरू हुनुहुन्थेन, साजाङनिम र म मात्रै थियौँ, गएर स्टुडेन्टहरूलाई यस्तो यस्तो भनेर भन्नु पर्यो भने अब साजाङनिमले बोलेको कुरा मैले यहाँहरूलाई हस्तान्तरण गर्छु भने त्यसैलाई इन्डाइरेक्ट स्पिच भन्छ। साजाङनिमले यो बोल्नुहुन्छ जति पनि यो डाइरेक्ट हो, माथिपट्टि डाइरेक्टमा बोल्नुहुन्छ उहाँले, किनभने उहाँ त डाइरेक्ट मान्छे हो नि त। उहाँले आफू घर जाने कुरा गर्न सक्नुहुन्छ अथवा यहाँहरूको नाम मलाई सोध्न सक्नुहुन्छ अथवा आज यस्तो होइसिक जाउँ भनेर भन्नुभएको छ भनेर भन्न सक्छु। अब मैले बोल्ने चाहिँ तपाईँहरूसँग मैले बोल्ने चाहिँ के भन्दा यो चाहिँ इन्डाइरेक्ट स्पिच हो, यसलाई चाहिँ अप्रत्यक्ष कथन भनेर भन्छ। यस्तो चाहिँ तीनवटा पार्टी, तीनवटा समूह चाहिँ यसमा इन्भल्भ भएको हुन्छ। अब त्यो अन्तर्गत हामी एक नम्बरमा हेर्दैछौँ। चार थरीको मध्ये एउटा यो चाहिँ सरल वाक्य हो, दागो आधा र यो चाहिँ अब यहाँ हेर्नुभयो भने यसमा पनि नियम धेरै छ है, तर याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि भबमा चाहिँ फाछिम छ भने यस्तो हुन्छ, नुनदागो नदागो आधा हुन्छ। एड्जेक्टिभमा चाहिँ त्यस्तो केही हुँदैन, दागो आधाको प्रयोग गर्छु। यो दागो आधा भनेको के हो भन्दाखेरि भनेर भन्नु, जस्तै साजाङनिमले म अर्को हप्ता नेपाल भ्रमण जान्छु भनेर भन्नुभयो भने यसमा हामीले बोल्नु पर्यो यो वाक्यमा। तर अब प्रश्न गर्नुहुन्छ, लेट्समा कुरा गर्नुहुन्छ, अर्डर आदेश दिनुहुन्छ भने चाहिँ त्यो चाहिँ तल आउँछ। अहिले चाहिँ हामी यो एक नम्बर सरल वाक्यवाला यो वाला हेर्दैछौँ है त।
अब यसलाई प्रयोग गर्ने कसरी त भन्दाखेरि अहिलेको वाक्यलाई हामीले पुरा गर्नु पर्यो भने साजाङनिमले के भन्नुभयो भन्दाखेरि अब साजाङनिमले त भनेर गइसक्नुभयो, अब मैले भन्दाखेरि साजाङनिम राख्नु पर्यो। साजाङ यहाँनिर यसरी साजाङ निमी राख्दा पनि हुन्छ, ठुलो मान्छे भएकोले गर्दा साजाङनिम के स हाउन्जुए अर्को हप्तामा कहाँ जान्छु भन्नुभयो त नेपाल यहेङ, अब भ बल्ल आउँछ है, यहेङ उल भन्दा पनि हुन्छ। खादा आयो, खादामा फाचिम छ कि छैन? छैन। नभएपछि के गर्नु पर्यो अब हामीले भन्दाखेरि खान्दागो हेसयो। प्रायः चाहिँ यो यसको संरचना नै के हुन्छ भने यो पास्टमा यस्तो भनेर भन्नुभयो, किनभने अरूले बोलिसकेको कुरा हो नि त। गान्दागो हेयो भन्न पनि मिल्छ, हेसयो अलिकति कमनमा बढी प्रयोग गर्छ। साउजीले अर्को हप्ता नेपाल जान्छु भनेर भन्नुहुन्छ अथवा भनेर भन्नुभयो भनेर मैले भन्न खोजेको। हेर्नुहोस् है त, क्रिया वा विशेषणमा जोडेर अरू कसैबाट सुनेको, हाम्रो केसमा साजाङनिमबाट सुनेको कुनै तथ्यलाई व्यक्त गर्दाखेरि, साजाङनिमबाट सुनेको तथ्य मैले यहाँहरूसँग व्यक्त गर्दाखेरि चाहिँ यो व्याकरणको हामीले प्रयोग गरिरहेका छौँ। अब यहाँ हामीले हेरिसक्यौँ, भवमा यदि फाचिम छ भने नुन्दागो आधा प्रयोग गर्छौँ, भवमा यदि फाचिम छैन भने हामीले नदागो प्रयोग गर्नु पर्यो। ल फाचिम पनि आउँछ तर यहाँ नदेखिरहनु भएको छ, ल आउन साथ नआउन साथ त्यो ल हटिहाल्छ, न ब स आउन साथ हामीले हट्छ भने पढिसकेका छौँ। मङ्नुन्दागो आधा खान्छु भनेर भन्नु, अरूले भनेको कुरा, इम्नुन्दागो आधा, जस्तै थोङसेङी ओनुल मानी मङ्नुन्दागो यसै, भाइले आज धेरै खान्छु भनेर भन्यो है। ओदामा फाचिम छैन, ओन्दागो आधा। मान्दुलदामा हेर्नुभयो भने दा सँगसँगै ल पनि काटेर मान्दुन्दागो आधा भइरहेछ। अब विशेषणमा चाहिँ हामी के प्रयोग गर्छौँ भने दागो आधाको प्रयोग गर्छौँ। मासित्तागो आधा मिठो छ भनेर भन्नु, फाप्पुदागो आधा भनेको व्यस्त छु भनेर भन्नु भइहाल्यो। अब नाउनसँग प्रयोग गर्दाखेरि चाहिँ अलिकति फरक रूपमा हामीले यसलाई इरागो आधा भनेर प्रयोग गर्छौँ। जस्तै हामीले त्यो परिचय दिने बेलामा नि छनुन हरिरागो हेयो भनेर पनि भन्छौँ नि, यो चाहिँ यही दागो आधाको नाउनसँग प्रयोग गर्दाखेरिको इन्डाइरेक्ट स्पिच हो, यो खालको हो, हामीले याद गर्नुपर्छ। यसलाई हामीले पास्ट टेन्समा पनि प्रयोग गर्न मिल्छ, यहाँनिर राखिदिएको छु मैले। पास्ट टेन्समा प्रयोग गर्न चाहनुहुन्छ भने आत अत दागो आधाको रूपमा प्रयोग गर्नु पर्यो। अनि चाहिँ के भन्छ पास्टमा, अनि त्यसपछि सरी प्रेजेन्टमा दागो आधा, पास्टमा आत दागो आधा र फ्युचरमा चाहिँ गेत दागो आधा गरेर यसरी हामीले तिनवटा टेन्समा चाहिँ यसको संरचना हामीले प्रयोग गर्न मिल्छ। एक्चुअली वाक्यहरू पढौँ अनि म फेरि के कुरा अनक्लियर भएको छ भने म फेरि कुरा भनिदिन्छु। पढ्नुहोस् त ल।
지금 아가 날씨가 춥다고 했어. 그냥 사람은 라고 했어. 엄마가 한국어가 어렵다고 했어.
ल धन्यवाद। हेरौँ है त। अब सन्सेङनिमी उरिगा यल्सिमी खोङ्बु हादा भनेको अध्ययन गर्नु हो, हामीले हेरिसक्यौँ। भवमा के लाग्छ भने नुन र न लाग्छ, यो चाहिँ अलिकति फरक छ, दागो हादा हुन्छ। अब यहाँनिर हेर्नुभयो भने यल्सिमी हादाबाट यल्सिमी खोङ्बु हादाबाट दा काटेपछि यहाँ फाचिम छैन, त्यसैले यो लागिरहेछ है। टिचरले हामीले मेहनत गरेर पढ्छौँ भनेर भन्नुभयो, यसलाई डाइरेक्ट स्पिचमा लानुहोस् त, यो त अब इन्डाइरेक्टमा लगेको हो। सन्सेङनिमले डाइरेक्ट के भने होला, सरले के भने होला डाइरेक्ट रूपमा? पक्कै पनि यहाँहरूले राम्रोसँग पढ्नुहुन्छ भनेर भने होला, त्यसलाई लानुहोस् त कोरियनमा डाइरेक्टमा लानुहोस् त, के भने होला सन्सेङनिमले भन्नुहोस् त ल, गेस हान्नु त, सरले के भने होला र यसलाई इन्डाइरेक्ट स्पिच लाँदाखेरि यल्सिमी खोङ्बु यरबुन्दुरी यल्सिमी खोङ्बु हेयो भने हुनुपर्छ नि होइन र? यहाँहरूले यरबुनी यल्सिमी खोङ्बु हेयो, यहाँहरूले एकदम मेहनत साथ अध्ययन गर्नुहुन्छ, यही त भने हो। यसैलाई चाहिँ इन्डाइरेक्टमा लाँदाखेरि अब यरबुनलाई चाहिँ सरले भन्दा पो यहाँहरू हुन्छ त, अब इन्डाइरेक्टमा लाँदाखेरि हामी भयो नि त, यसरी भन्न खोजेको। छिङ्गुगा छिगुम ओन्दागो यसै, साथीले अहिले आउँछु भनेर भन्यो, ल यसलाई डाइरेक्टमा लानु त, यो त सजिलो छ। साथीले डाइरेक्टमा के भने होला?
छिगुम ओगो इसै अथवा छिगुम ओम्निदा यही त भने हो हैन। सामान खुनुन यी यङवागा छेमी इत्तागो हेसै, उसले यो फिल्म रमाइलो छ भनेर भन्यो। हेर्नुहोस् है, इत्ता हप्तामा पनि के हुन्छ भने भबकै रुल्स फलो हुन्छ है। इत्तागो हेस्सै हो। सरी, यहाँ चाहिँ यो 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 चाहिँ अलिकति फरक रहेछ। हेर्नुहोस् है, यङयङसा र इत्ता हप्तामा दागो हादा प्रयोग भइरहेछ, रमाइलो छ भनेर भन्यो। मोदुगा खुन्यगा येपुदागो मारेछ, येपुदा भनेको विशेषण हो, त्यसैले दागो हादा मात्रै प्रयोग भएको छ। कहिलेकाहीँ के हुन्छ भने दागो हेसै मात्र भन्दा पनि हुन्छ, तर यो पनि थप्छ है, दागो मारेसयो। छे इरुमुन जिमिन इरागो हेयो। अब यो यहाँ चाहिँ हेर्नु परिचय नाउनसँग लागेको छ, मलाई जिमिन भनेर भनिन्छ, यसरी प्रयोग भएको छ। फाछिम थिएन भने मिन्सु थियो भने मिन्सु रागो हेयो भन्नुपर्छ। खुसारामुन उइसा रागो हेसयो, त्यो मान्छे त डक्टर भनेर भन्नुभयो, यहाँ रागो आधा प्रयोग भइरहेको छ। खुन नुक्के थोचाक हेत्तागो मारेसयो, पास्टमा ऊ चाहिँ ढिलो पुग्यो भनेर उसले भन्यो है। छिङ्गुगा नाल्सीगा छुवत्तागो हेसयो, साथीले त मौसम अलिकति जाडो थियो भनेर भन्यो, किनभने यहाँ भनिसकेको छ पास्ट टेन्समा हेर्नुभयो भने चाहिँ आत अत्तागो आधा हामीले लगाउनु पर्ने हुन्छ। अनि पास्ट टेन्समा फ्युचर टेन्समा लगाउँदाखेरि चाहिँ रुल्स एउटै हुन्छ है, एडजेक्टिभ र भर्बको। खुनुन सन्सेङनिम यी अत्तागो हेसयो, नाउनमा पास्ट, ऊ चाहिँ टिचर थियो भनेर भन्यो, अहिले होइन कि पहिला 5-6 वर्ष अगाडि 10 वर्ष अगाडि। अम्मागा छन्यागुल छुन्बी हान्दाको हेसयो, आमाले साँझको खानेकुरा चाहिँ तयारी गर्छु भनेर भन्नुभयो, भब हो, त्यसैले नदागो हादा प्रयोग भइरहेछ। छिङ्गुगा हाङ्गुगा अर्यप्तागो हेसयो, साथीले कोरियन भाषा गाह्रो छ भनेर भन्यो। यसलाई डाइरेक्टमा लानु त के भन्यो होला साथीले, छिङ्गुले डाइरेक्टमा लाँदा के भन्यो होला? हाङ्गुगा अर्य भयो, गुड। तुगा छागी इरुमी मिन्सु रागो हेसयो, उसले आफ्नो नाम चाहिँ मिन्सु भनेर भन्यो। ल यसलाई फेरि सम्झने हो भने दागो आधा भनेको कसैले सरल वाक्यमा बोलेको कुरा है, म घर जान्छु, म भात खान्छु, मेरो नाम यो हो भनेर यसरी सरल वाक्यमा बोलेको कुरालाई इन्डाइरेक्टमा लाँदाखेरि हामीले भबमा लगाउँदाखेरि चाहिँ नुन फाचिम हुँदा छैन भने चाहिँ हामीले नदागो हादाको प्रयोग गर्ने रहेछौँ। यो कुरा याद गर्नु पर्यो। विशेषणसँग लाग्दाखेरि चाहिँ हामीले एडजेक्टिभमा दागो हादा मात्रै प्रयोग गर्छौँ। तर अब यो व्याकरणलाई चाहिँ पास्टमा पनि लान मिल्छ। पास्टमा लानु चाहनुहुन्छ भने दुईटामा एउटै हुन्छ, आत अत दागो हादा लगाउनु पर्यो। फ्युचरमा लानुहुन्छ भने गेत्तागो हादा लगाउनु पर्यो। यति याद गर्नुभयो भने हुन्छ। अनि नाउनसँग प्रयोग गर्दाखेरि चाहिँ इरागो हादा हुन्छ प्रेजेन्ट टेन्समा। अब पास्टमा लानुभयो भने इ अत्तागो र यत्तागो हादा हुन्छ। त्यसरी गर्नुपर्ने। पास्टमा चाहिँ यस्तो हुन्छ है, इ अत्तागो हादा हुन्छ, यहाँ चाहिँ यत्तागो यस्तो हुन्छ, यत्तागो। फाचिम छैन भने यो लाग्छ, फाचिम छैन छ भने यो लाग्छ। सन्सेङनिम इ अत्तागो, उइसा यत्तागो, उइसामा फाचिम छैन नि त। जस्तै म मानव डक्टर थिएँ अरे, म डक्टर होइन, भनौँ उइसा यत्तागो हेस्सयो, म चाहिँ डक्टर थिएँ भनेर भने, यस्तो बेला हामीले प्रयोग गर्छौँ। अब इन्डाइरेक्ट स्पिच चारवटा हुन्छ, अघि मैले भनिसकेँ। अघिको चाहिँ सरल वाक्य हो भने यो चाहिँ के हो भने आदेश। अब साजाङनिम फेरि आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ, इल पाली पाली हाँसयो भनेर भन्नुभयो अरे। ल अब हेर्नुहोस् है, अब वाक्यलाई छुट्याउनुपर्छ। अघि चाहिँ साजाङनिमले म अर्को हप्ता नेपाल भ्रमण जानेछु भनेर भन्नुभयो, तर अब आएर उहाँले के भन्नुहुन्छ भने इरुल पाली हाँसयो, कामलाई छिट्टो गर्नुहोस् भनेर यसरी भन्नुभयो। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा लानुपर्छ। म यहाँ छु, यहाँहरू यहाँ हुनुहुन्छ, यसरी लाँदाखेरि यो फर्मुलाको प्रयोग गर्नुपर्ने। उ रागो आधा साजाङनिम के स इरुल पाल्ली, यो तिनवटामा क्रिया कुन हो? यो होइन र, क्रियालाई चेन्ज गर्ने हो नि। यसलाई चेन्ज गर्दा के हुन्छ होला? हार आगो हेस्सयो। साजाङनिमले काम अलिकति छिटो गर्नु भनेर भन्नुभएको छ है, अथवा भनेर आदेश गर्नुभएको छ है भनेर भन्दा राम्रो हुन्छ। नुहोस् भनेर भन्नु, गर्नुहोस् भनेर भन्नु, अथवा यसलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने आदेश गर्नु। आदेशात्मक वाक्यलाई हामीले यदि इन्डाइरेक्टमा प्रयोग गर्छौँ भने सेयो उसेवाला आयो भने हामीले उरागो हादाको प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अनुरोधात्मक तथा आदेशात्मक वाक्यलाई अप्रत्यक्ष रूपमा व्यक्त गर्दा प्रयोग गरिन्छ भनेको छ। जस्तै यहाँनिर हेर्नुभयो भने अब यो चाहिँ सजिलो छ है, एडजेक्टिभमा लाग्दैन, किनभने एडजेक्टिभमा आदेश कसरी हुन्छ त? राम्री हुनुहोस् भनेर राम्री हुन मिल्छ र अरूले आदेश गर्दैमा त्यस्तो अनौठो सुन्छ। ठुलो हुनुहोस् सानो हुनुहोस् भन्नै मिल्दैन, त्यो त गुण भयो। अब क्रियालाई मिल्यो, जस्तै पढ्नुहोस्, लेख्नुहोस्, हिँड्नुहोस्, जानुहोस्, आउनुहोस्, जानुहोस्, यी सबै कुरा भयो। फाचिम छ भने उरागो आधा प्रयोग गर्ने छैन र ल फाचिम छ भने हामीले रागो आधा प्रयोग गर्छौँ। मगुरागो आधा नेपालीमा के भन्नु पर्ला? मगुरागो आधा भन्यो भने नेपालीमा उल्था गर्नुहोस् त, अम्मागा फाबुल मगुरागो हेस्सै भन्यो भने के हुन्छ नेपालीमा? आमाले भात खानु भनेर खा भनेर आदेश गर्नुभयो भन्दा अलि राम्रो हुन्छ।
अनि फेउदा फेउरागो यसै हो हैन, 형이 한국어를 배우라고 했어요। दाइले कोरियन भाषा सिक भनेर भन्नुभयो। मान्दुल्लागो यसै, मान्दुल्लागो आधा बनाऊ भनेर भन्नुभयो। यस्तो बेलामा हामीले उरागो आधाको प्रयोग गर्छौँ। यदि नाउन आएको थियो भने हामीले इरागो आधा प्रयोग गर्छौँ, तर यसमा लाग्दैन, त्यो माथितिर गयो, त्यसलाई बिर्स्यौँ अहिले है। ल यो पढिदिनुहोस् त के रहेछ वाक्यहरू।
밥을 선생님라고 하셨 사람이 내 하루라고 했어요. 선생 아버지께서 책 좀 선생님께서 하라고 하셨어요. 선배 선생
ल सबै उसेवाला आदेशात्मकमा बोलेको कुरालाई चाहिँ यदि हामीले इन्डाइरेक्ट स्पिचमा लान्छौँ भने यसरी चाहिँ यो व्याकरणको प्रयोग गर्छौँ। एक नम्बरको वाक्यलाई एकचोटि डाइरेक्टमा लानु त, यो त मैले भनेको कुरा हो अथवा हजुरहरूले भन्नु कुरा। आमाले डाइरेक्ट के भन्नुभयो होला, अमनीले चाहिँ डाइरेक्ट के भन्नुभयो होला, यहाँ अमनी आउनुभयो के भन्नुभयो होला उहाँले? फाबुल था मग अथवा मगुसेयो, यही त भन्नुभयो होइन त। अमनी के छ फाबुल था मगु रागो यसै मक्तामा फाचिम छ। हेर्नुहोस् है, आमाले सबै भात खाऊ भनेर भन्नुभयो, कस्तो खालको भने आदेशात्मक हो, खाऊ भनेर आदेश गर्नुभयो जस्तो हो। 선생님께서 조용히 하라고 하셨어요। शिक्षकले शान्त हुनु भनेर आदेश गर्नुभयो है। 두 사람이 내일 아침 일찍 오다मा फाचिम छैन, ओरागो हेस्सयो, आउनु भनेर भन्नुभयो। अघि हारामा नि फाचिम छैन, माथि चाहिँ थियो। 경찰관이 차를 세우, 경찰ले के भन्छ हामीलाई बस्यो भने 멈추세요, 멈추세요, सेउ सेउ छारुल इचगुरो सेउ सेउ, गाडीलाई यतातिर चाहिँ ठडाउनुहोस्, पार्किङ गर्नुहोस् भनेर भन्छ होइन। प्रहरी अधिकारीले गाडीलाई चाहिँ यतातिर पार्क गर्नु, ठडाउनुहोस् भनेर भन्नुभयो। उइसा 선생님 के छ, अब डाक्टरलाई चाहिँ उइसा 선생님 भन्ने चलन छ, उइसा मात्रै भन्दा पनि हुन्छ, अलिकति राम्रो चाहिँ उइसा 선생님 के छ। डाक्टर सरले मुरुल मानी पानी धेरै हेर्नुहोस् त, मासी दामाई मासी रागो आशस पिउनु भनेर भन्नुभयो अथवा आदेश गर्नुभयो। अब चाहिँ के छ, छेकचोम इल्गु रागो आशस, बुबाले किताब अलि पढ्नु होइन, चोम भनेको कृपया भन्ने अर्थ पनि आउँछ, कृपया पढ्नु, अलि पढ्नु भनेर आदेश गर्नुभयो। 사장님께서 내일까지 보고서를 제출하라고 했어요। साउजीले भोलिसम्म रिपोर्ट पेस गर्नु भनेर आदेश गर्नुभयो। 부모님께서 일찍 들어오다, 들어오다 भनेको भित्र आउनु होइन, घरमा भित्र आउनु, दा काट्यो थुरो ओरागो आशेष, अभिभावकले बुबा आमाले चाँडै भित्र आउनु, चाँडै घरमा आउनु, फर्किनु भनेर भन्नुभयो। सन्बे भनेको सिनियर, भुबे भनेको जुनियर। यल्सिमी खोङ्बु हारागो यसो, एकदम मेहनत साथ अध्ययन गर्नु भनेर भन्नुभयो। उइसा 선생님께서 담배를 끊다, कुन्था भनेको काट्नु, चुडाउनु, नराम्रो ह्याबिट बानीहरूलाई छुटाउनुलाई थाम्बेरुल कुन्था, सुरुल कुन्था भनेर भन्छ है। कुनु रागो आशेष होइन, चुरोट चाहिँ छोड्नु भनेर भन्नुभयो। ल उरागो आधा भन्ने व्याकरण हामीले पढ्यौँ, लास्टमा हामी समराइज गर्छौँ। अब अर्को पनि छ। अब सधैँ वाक्य चाहिँ अब हामीले दुई थरीको वाक्य पढ्यौँ है। साजाङनिमले अघि एक थरीको हामीले पढ्यौँ सरल वाक्य, उहाँको मनको कुरा आएर भन्नुभयो म घर जान्छु, म भात खान्छु इत्यादि। अनि हामीले दोस्रो नम्बरमा पढ्यौँ आदेशात्मक पढ्यौँ, जुन चाहिँ उसैवाला वाक्यहरूलाई उरागोमा लाने रहेछ। अब तेस्रो नम्बरमा के आयो भने लेट्स आयो। साजाङनिमले भन्यो let's do 회식, आज हामी कम्पनी पार्टी ओनुल 회식을 합시다 भनेर भन्नुभयो। अब लेट्स भन्ने बित्तिकै कोरियनमा व्याकरण भनेको बसिदा उप्सिदा हो, अनि फानमालमा यो जा पनि भन्छ। ल ओनुल 회식 हाजा है भनेर भन्नुहुन्छ नि साजाङले आज। यस्तो खालको वाक्यलाई यदि हामीले लेट्सवाला वाक्यलाई हामीले चेन्ज गर्नु पऱ्यो इन्डाइरेक्ट स्पिच भने जागो हाता प्रयोग गर्छौँ, यो सजिलो छ। क्रियामा जोडेर लेट्स वाक्यलाई अप्रत्यक्ष रूपमा व्यक्त गर्दा हामीले यो व्याकरणको प्रयोग गर्छौँ। यसमा केही हेर्नु पर्दैन, एडजेक्टिभमा लाग्दैन, भबमा लगेर जागो हाताबाट जागो हेसयो अथवा जागो हेयो मात्रै भन्ने हो। पढिदिनुहोस् त के रहेछ।
같이 하자고 했어요.
시간이 되면 사람 주말에 같이
ल हेरौँ अब यहाँनिर अब सुजी भन्ने व्यक्तिले सँगै जाऔँ भनेर भन्नुभयो। त्यसपछि सुजी भन्ने व्यक्तिले भनेको कुरालाई इन्डाइरेक्टमा भनेको, तर सुजीले डाइरेक्ट के भने होला? डाइरेक्ट के होला यसको इन्डाइरेक्ट? डाइरेक्ट चाहिँ के भने होला?
같이
उन्दोङ हाप्सिदा हेयो अथवा आजा, यही होइन र? सुजीले सँगै व्यायाम गरौँ भन्ने कुरालाई इन्डाइरेक्ट रूपमा भन्नुपर्दाखेरि सुजी भन्ने व्यक्तिले सँगै व्यायाम गरौँ भनेर भन्नुभयो भन्दाखेरि जागो आधा भन्ने व्याकरणको प्रयोग गरेको। मिना सिगा खाची फुलगोगीरुल मक्चाको हेसै, मिना भन्ने व्यक्तिले, मिनाजीले सँगै फुलगोगी भन्ने त्यो खानेकुरा खाऔँ भनेर भन्नुभयो, लेट्सवाला वाक्य। त्यसपछि मिनाले के भने होला डाइरेक्ट? खाची फुलगोगीरुल मगयो मगुप्सिदा मक्चा भने होला नि त। टोनी सिगा सिगान थेमेन खफिरुल हान्जान मासी जागो हेयो। टोनीजीले समय हुन्छ भने, समय मिल्छ, टाइम मिल्छ भने कफी एक कप पियौँ भनेर भन्नुहुन्छ। यो चाहिँ हेर्नुहोस् है, वर्तमानमा इन्डिङ भएको छ। 그 사람에게 내일 보자고 했어요। त्यो मान्छेलाई मैले भोलि भेटौँ है, सी you tomorrow भनेर भने। अथवा मैले के भने होला, नेल फोप्सिदा नेल फायो भनेर यसरी भनेको हुनुपर्छ। येरिक सिगा छुमिन सेन्ता आफेस मान्ना जागो हेस। येरिक भन्ने व्यक्तिले सामुदायिक केन्द्र अगाडि भेटौँ भनेर भन्नुभयो। छिङ्गुगा छुमारे खाच्ची खोङ्बु हाजाको हेस। साथीले सप्ताहन्तमा हामी सँगै अध्ययन गरौँ है भनेर भन्यो। डाइरेक्टमा लानुभयो भने छिङ्गुले के भनेको हुनुपर्छ? खाची खोङ्बु हाप्सिदा अथवा हेयो। हाप्सिदा हुन चाहिँ हाप्सिदा र हाजा हुनुपर्ने हो, तर कहिलेकाहीँ यो इन्डाइरेक्ट स्पिच यो हेयोले धेरैवटा काम गर्छ। यसले गर्छु भन्ने काम पनि गर्छ, गरौँ भन्ने काम पनि गर्छ, गर्नु भनेर आदेश पनि गरिदिन्छ। इन्फर्मलको चाहिँ भूमिका धेरै हुन्छ। आयो अयो ययो हेयो भनेको चाहिँ प्राइमेरी, त्यसको प्रथम उद्देश्य भनेको छुछौँ जानकारी दिने हो। तर तैँले कहिलेकाहीँ यल्सिमी हेयो भन्यो भने त्यसले आदेश पनि दिने भयो, से उसैको काम पनि गरिदिन्छ। खाची हेयो भन्यो भने गरौँ भन्ने पनि गरिदिन्छ। यसरी चाहिँ यसको दुई तिनवटा भूमिका छ। अब अन्तिम इन्डाइरेक्ट स्पिच छ। अब हामीले तिनवटा पढ्यौँ होइन, एउटा सरल वाक्यवाला पढ्यौँ। साजाङनीमा आउनुभयो, भ्रमण जानु मन छ, के के छ भनेर जानुभयो, सरल वाक्य भन्छ त्यसलाई एक नम्बरको। दुई नम्बरमा हामीले के पढ्यौँ? आदेश पढ्यौँ। अहिले तिन नम्बरमा हामीले पढ्यौँ लेट्स। अब चार नम्बरमा हामी हेर्दैछौँ क्वेसन पनि त गर्न सक्नुहुन्छ नि, तिम्रो नाम के हो भनेर सोध्न सक्नुहुन्छ। अनि विवाह गर्नुभयो भनेर सोध्नुहुन्न कोरियामा, विवाह गर्नुभएको हो भने सन्तान छ भनेर सोध्नुहुन्छ नि, यस्तो खालको क्वेसन। अथवा गाउँ कहाँ हो त नेपालको, कहाँ पोखरा हो, कहाँ हो, पूर्व हो पश्चिम हो इत्यादि कुराहरू सोध्न सकिन्छ। यतिखेर चाहिँ हामीले के गर्छौँ भने नु न्यागो हादा, न्यागो हादाको प्रयोग गर्छौँ। अब भब र इत्ता अप्ता छ भने नु न्यागो हादा प्रयोग गर्नुपर्ने हुन्छ होइन। अनि विशेषणमा चाहिँ फाचिम छ भने उ न्यागो र छैन र ल फाचिम छ भने न्यागो हादाको प्रयोग गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ के गरिदिन्छ भने बोलीमा यो नु न्यागो उ न्यागो सबै नछुट्याइकन डाइरेक्ट न्यागो हादा मात्रै पनि प्रयोग गर्न मिल्छ। त्यही भएर कहिलेकाहीँ आयो भने नझुक्किनु होला, नु न्यागो हादा हुनुपर्ने उ न्यागो हादा हुनुपर्ने, किन न्यागो प्रयोग गरे यसको सट्टामा भन्दाखेरि यसरी पनि प्रयोग गर्न मिल्छ। मङ्नु न्यागो हादा नेपालीमा के हुन्छ यसलाई भन्नुहोस् त, के भन्नु खोजेको होला यो? खानुहुन्छ भनेर सोध्नु, भनेर सोध्नु। माथि हेर्नुहोस् त के लेखा छ भनेर सोध्नु। छाक्ता छागु न्यागो हादा सानो छ भनेर सोध्नु, हेप्पु न्यागो हादा राम्री छ भनेर सोध्नु। एउटा छेङ्गु हेप्पु न्यागो हेस्छ होइन। अब मैले यहाँलाई सोधेँ साजाङनिमले के भन्नुभयो भन्दाखेरि यहाँ आउनुभयो, मेरो अब गर्लफ्रेन्ड छ अरे यहाँहरूको मानौ, साजाङनिम के छ एउटा छिङ्गुगा हेप्पु न्यागो हेस्छ भनेको चाहिँ राम्री छ भनेर सोध्नुभयो है। कहिलेकाहीँ चाहिँ हादाको सट्टामा यहाँ मुत्ता पनि प्रयोग गर्न मिल्छ है, मुत्ता भनेको डाइरेक्ट सोध्नु भइहाल्यो होइन। हेप्पु न्यागो मुरसय भन्न मिल्छ। वाक्य पढौँ अनि हामी छर्लङ्गै हुन्छ। पढिदिनुहोस् त। नेकन्यागो हो
하다.
하던데요.
한시 아버지 수
ल हेर्नुहोस् है त, अब हामी के हेर्दैछौँ भने यहाँनिर भवमा चाहिँ नुन्यागो हुनुपर्ने, तर यहाँनिर हेर्दाखेरि यसलाई चाहिँ डाइरेक्ट सन्सेङनिम केसा ओनुल फिगा ओ न्यागोको सट्टामा ओनु न्यागो भन्न पनि मिल्छ है। अघि नै माथि लेखिसकेको छ, बोल्ने क्रममा चाहिँ डाइरेक्ट सबैलाई जति पनि छ यो तिनवटालाई न्यागो हादा मात्रै प्रयोग गर्नु मिल्छ। यसलाई प्रयोग गर्नु नियमअनुसार चाहिँ नुन्यागो गर्नुपर्ने हो। टिचरले आज पानी आउँछ भनेर सोध्नुभयो है। अब यहाँ सोध्नुभयो भन्ने शब्द त छैन, बुझ्नु पर्यो। नु न्यागो आधा, न्यागो आधा भनेको है भनेर सोध्नु हो। अम्मागा छम्सी मगन न्यागो पास्ट टेन्समा लगाउन मिल्छ है। पास्ट टेन्समा लगाउँदाखेरि चाहिँ आत अत न्यागो आधा हुन्छ, यस्तो चल्छ। यो पास्ट अलिक बढी नै युज हुन्छ, त्यसैले यो ध्यान दिनुपर्छ। आत अत न्यागो हुन्छ पास्टमा चाहिँ, फ्युचरवाला पनि हुन्छ तर त्यो चल्तीमा छैन। ल छिङ्गुगा इग नेक न्यागो, ने भने तिम्रो, तेरो, साथीले यो तिम्रो हो भनेर सोध्दै थियो भन्न खोजेको, आदन दियो भनेको। कुवान सिगा नेल सिगानी इन्यागो, यो नागो होइन न्यागो हो। भोलि समय छ भनेर मुरो भाष्य। यो पनि इत्ता हप्ता लगाइसकेपछि के हुनुपर्छ भन्दाखेरि यहाँनिर हेर्दाखेरि इत्ता हप्तामा नि इन्नु न्यागो हुनुपर्ने हो, तर सर्टकटमा न्यागो प्रयोग गर्न मिल्छ। आबोजीगा खु सारामी सनसेङनिम इन्यागो, इदा भव हो है यो चाहिँ, इदा भवको दा काटेपछि न्यागो आधा हुने भयो। डाक्टरले त्यो व्यक्ति डक्टर, उक्त व्यक्ति टिचर हो भनेर सोध्नुभयो। नुनागा अधिक खान्यागो मुरो भाषा, खानु न्यागो हुनुपर्ने यहाँ पनि। दिदीले कहाँ जाँदैछौ भनेर सोध्नुभयो। मिन्सु सिगा नुगुराङ खान्यागो यसै, मिन्सुजीले कोसँग गयौ भनेर सोध्यो, गएको पास्ट टेन्स। थोङसेगी वे आन वान्यागो हादरागो, भाइले चाहिँ किन तिमी नआएको भनेर भन्दै थियो भन्ने खालको व्याकरण हो यो। कुगा अन्जे छुलबाल हान्यागो यसै, त्यो चाहिँ कहिले प्रस्थान गर्छौ, तिमी कहिले निस्किन्छौ भनेर सोध्दै थियो भन्ने खालको व्याकरण है। याद गर्नुहोला, दोङसामा इत्ता हप्ता छ भने न्यागो आधा, अनि विशेषणमा चाहिँ उन्यागो र न्यागो हुन्छ, तर नर्मली रूपमा डाइरेक्ट न्यागो आधा प्रयोग गर्ने चलन छ। आज हामीले यति व्याकरण पढ्यौँ, योभन्दा बढी गाह्रो हुन्छ जस्तो लाग्छ इन्डाइरेक्ट पढ्दाखेरि। अनि यसको इन्डाइरेक्टलाई हामी एकचोटि यहाँ सारांश बनाऊँ, अनि त्यसपछि चाहिँ एकचोटि सर र आज पढेको व्याकरणहरू हामी हेरेर अनि आजलाई हामी क्लास इन्डिङतिर लाग्छौँ है त। इन्डाइरेक्ट स्पिच भनेको के रहेछ बुझ्नुभयो? एकचोटि भनिदिनुहोस् त, जे बुझ्नुभयो त्यही भनिदिनुहोस् त, के रहेछ इन्डाइरेक्ट स्पिच भनेको? इन्डाइरेक्ट स्पिच यसलाई अप्रत्यक्ष कथन भन्छ। कोरियन भाषामा चाहिँ खान्ज फुवा हप भनेर भन्छ है, अप्रत्यक्ष कथन भन्छ अथवा बोली भन्न पनि मिल्छ। कोरियन भाषामा चाहिन्छ भने यसलाई खान्जप भ्वापप भन्छ। भ्वापप भनेको बोल्ने तरिका, तर कसरी? इन्डाइरेक्ट रूपले। कति थरीको हुने रहेछ त? चार किसिमको हुन्छ। एक नम्बरमा सरल वाक्य। सरल वाक्य कसैले बोल्नुहुन्छ हैन, म घर जान्छु, म भात खान्छु इत्यादि उहाँको आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त्यसलाई हामीले फर्मुला कुन लाउने छ अरे भन्नुहोस् त ल। भवमा कुन हुन्छ? नुन न दागो आधा। यो भनेको भनेर भन्नु। साजाङनिम घर जान्छु भनेर भन्नुहुन्छ, भात खान्छु भनेर भन्नुहुन्छ, भ्रमण गर्नुहुन्छ भनेर भन्नुहुन्छ है। एड्जेक्टिभमा चाहिँ के लाग्छ भने हामीले पढेका थियौँ, एड्जेक्टिभमा चाहिँ दागो आधा मात्रै। अनि यसको चाहिँ यो चाहिँ दागो आधा प्रेजेन्ट टेन्स भयो दुईवटा, पास्ट टेन्सवाला पनि प्रयोग हुन्छ। पास्टमा चाहिँ आत अत दागो आधा। यतिखेर चाहिँ विशेषण र भवको छुट्टै छुट्टै भन्ने हुँदैन, एउटै हुन्छ। अनि फ्युचरमा चाहिँ हामी गेट दागो आधा प्रयोग गर्छौँ। यो भयो एउटा। अनि दुई नम्बरमा हामीले के पढ्यौँ? अर्को कुनवाला वाक्य हुन्छ अरे? आदेश हो, आदेशवाला वाक्य। उसयोमा कसैले बोलेको कुरालाई इन्डाइरेक्ट रूपमा, जस्तै चाँडो गर्नुहोस्, यस्तो खालको। फर्मुला के छ अरे? एड्जेक्टिभमा त प्रयोग गर्दैन, उरागो आधा है, एड्जेक्टिभमा प्रयोग गर्दैन, फाचिम छ भने उरागो आधा, नभए छैन। तिन नम्बरमा अनि हामीले के पढ्यौँ? लेट्स वाक्य हो। लेट्स भन्ने बित्तिकै बसिदा उप्सिदा अनि जा भन्ने वाक्य कहिलेकाहीँ चाहिँ आयो आयो पनि पर्छ, किनभने त्यसले पनि लेट्सवाला फिलिङ दिन्छ। के प्रयोग गर्छौँ हामी यतिखेर? भवमा जागो आधा है। यो चाहिँ भनेर सोध्नु, सोध्नु हो। यो चाहिँ के हो? औँ भनेर भन्नु, जाउँ भनेर भन्नु, खाउँ भनेर भन्नु, त्यो खालको हो। अनि 4 नम्बरमा हामीले के पढ्यौँ?
गर्दा
गुड, न्यागो हादा। भबसँग चाहिँ यदि नियम नै पछ्याउने हो भने न न्यागो हादा प्रयोग गर्नुपर्ने हुन्छ। एडजेक्टिभसँग चाहिँ उ न्यागो र त्यसपछि त्यत्तिकै न्यागो हादाको प्रयोग गर्नुपर्ने हुन्छ। तर समग्रमा के चलन छ भने न्यागो हादा प्रयोग गर्ने चलन छ, जसको अर्थ के हुन्छ अरे भनेर सोध्नु, क्वेसन गर्नु। साजाङनिमले विवाह गर्यौ भनेर सोध्नुभयो, खेरोनुल हेन्नु न्यागो मुरबासयो मुरसयो भन्ने अर्थ यसरी जनाउँछ। यति कुराहरू चाहिँ यहाँले याद गर्नुपर्छ। अनि यो न्यागो हादाको पनि पास्ट अलि बढी युज हुन्छ है। पास्टमा सेम हो, आतत मात्र थपेको, आतत न्यागो दा। साजाङनिमकेस खेरोनुल हेन्यागो हेसयो, साउजीले विवाह गर्यो भनेर सोध्नुभयो भनेर भनेको छ। ल, आज पढेको व्याकरण मध्ये अलिकति हेभी व्याकरण यही होला। सर एकचोटि आज पढेको व्याकरणलाई सर हामी एकचोटि फिनिसिङ गर्छौँ। ल, गो हेस भनेको व्याकरण के हो मलाई भनिदिनुहोस् त। आशा असौ उनिका गीते मुने भन्दा कसरी फरक छ यो?
कारणहरू
गुड, धेरै कारण छन्, तीमध्ये एउटा कारण गो हेस भन्ने व्याकरण है, क्रिया विशेषण दुइटैमा लाग्ने भयो। त्यसपछि उम्यन थेदा भन्ने व्याकरण के हो? यस्तो गर, गुड, यति मात्र भन्नुभयो हुन्छ, यो भने हुन्छ मात्रै भन्दा हुन्छ।
यो भन्ने हुन्छ भन्ने हो एउटा
कसैले भन्नुभयो छनुन सेरो आइफोनुल सागु सिफयो भन्दाखेरि सामेन थियो किने पनि हुन्छ, अनि यल्सिमी इलेस थोनुल बरस सामेन थियो, म मेहनत गरेर काम गरेर पैसा कमाएर किने भने हुन्छ, त्यस्तो खालको व्याकरण। त्यसपछि अर्को व्याकरण छ आजिदा अजिदा भन्ने व्याकरण कस्तो रे? गो इत्तासँग कसरी फरक छ यो व्याकरण?
अवस्था परिवर्तन
ओके, अवस्थाको परिवर्तनलाई जनाउँछ। अनि गो इत्तासँग चाहिँ कसरी फरक छ भन्नुहोस् त ल, अलि ढिल।
कोही त भनेको त्यो
गुड, त्यो चाहिँ हामीले के
जस्तै बोलचालको भाषा
गो इत्ता चाहिँ हामीले एडजेक्टिभसँग प्रयोग गरिँदैन, भबसँग मात्रै प्रयोग गरिन्छ गो इत्ता। अनि फेरि आजिदा अजिदा भन्ने चाहिँ फेरि हामीले भबसँग प्रयोग गरिँदैन, एडजेक्टिभसँग मात्रै प्रयोग गरिन्छ। तर एडजेक्टिभमा आजिदा अजिदा प्रयोग गरिसकेपछि चाहिँ गो इत्ता प्रयोग गर्न मिल्छ। जस्तै नालसिगा छुव जीको इसयो भन्न मिल्छ, छुपको इसयो भन्न मिल्दैन है, त्यही क्वेसन बनाएर हाल्छ, घुमाइ फिराइ गरेर नालसिगा छुपको इसयो भन्छ, हामी कन्फ्युज हुन्छौँ, त्यो मिल्दैन। छुव जीको इसयो भन्नुपर्छ, यो हो, याद गर्नु होला। त्यसपछि अर्को छ नुन देसिने भन्ने व्याकरण के हो? यो त अब के याद गर्नु, को सट्टामा, कुनै पनि कुराको सट्टामा होइन त। त्यसपछि गएर नुन्जी आल्दा मोरुदा भनेको के व्याकरण हो रे?
थाहा हुनु
कुनै पनि कुरा, जानकारी कुरा। अनि उल्चुल आल्दा मोरुदा भन्ने व्याकरणसँग कसरी फरक छ यो?
अरूदा भनेको तरिका हो, यो चाहिँ जानकारी
यो चाहिँ कुनै पनि कुरा चलाउन आउँछ आउँदैन भन्ने कुरा छ। जस्तै उन्जन हालचुल आरायो यस्तो हुन्छ, ड्राइभिङ गर्न आउँछ, त्यो साँच्चैको तिमीसँग त्यो सिप छ भन्न खोजेको है। यो चाहिँ कुरा मात्र भयो, इन्फर्मेसन मात्रै भयो। अनि दागा भन्ने व्याकरण कस्तो खालको व्याकरण रहेछ?
गर्दा गर्दा त्यो
अर्को गर्नु अथवा एकछिन रोकेर बस्नु, दागो दै गर्दा अथवा गर्ने क्रममा हादागा ममछुदा भनेको छ नि यहाँ, रोकिएर चेन्ज होइन। फाबुल मक्तागा छोनाबादा चाहिँ भात खाने काम रोकियो अनि चेन्ज भएर फोन उठाउने कामतिर गयो। त्यसपछि उल्मान हादा भन्ने व्याकरण
गर्नु लायक हुनु सम्भावना
सम्भव, सम्भव हुनु, लायक हुनु भन्ने व्याकरण, योग्यको हुनु भन्ने व्याकरण। आ अगाजीको भन्ने व्याकरण
भएको कारणले भनेको त्यो बोलचालको भाषामा प्रयोग
कारण जानकारी दिने व्याकरण नै हो। आस अस उनिका गीते पनि अघि पढेको गो हेस सेम सेम हो। नुरागो नुन फारामी सबै यिनीहरू कारण नै हो के, अलिअलि फरक छ विशेषता। अब यो चाहिँ अलिकति मौखिक रूपमा बढी प्रयोग गरिन्छ भन्ने कुरा हो है। त्यसपछि इना र फाक्के भनेको के हो रे?
भन्दा बढी भयो भने कम भयो भने
गुड, कम होइन त।
कम
त्यसपछि दागो आधा भनेको अरूले सरल वाक्यमा बोलेको कुरा भनेर भन्नु। अनि त्यसपछि अर्को इन्डाइरेक्ट स्पिच उरागो आधा भनेको नुहोस् भनेर भन्नु अथवा नुहोस् भनेर आदेश गर्नु है। उसेयोमा बोलेको कुरालाई इन्डाइरेक्टमा लाँदा यो हुन्छ।
अनि 12मा जागो आधा भनेको कसैले सुझावात्मक सजेस्ट होइन, लेट्स मगुप्सिदा मक्चा मगयो यस्तो खालकोमा चाहिँ भन्यो भने औ भनेर भन्नु।
सँगै गरौँ।
र 13 नम्बरको व्याकरण अन्तिम हामीले पढेका थियौँ। नुन्यागो न्यागो उन्यागो हादा मुत्ता भनेको भनेर सोध्नु, कसैले क्वेसन गरेको कुरालाई इन्डाइरेक्ट स्पिचमा भन्नु पर्यो भने हामीले यो व्याकरणको हामीले प्रयोग गर्ने रहेछौँ। आज हामीले यसरी चाहिँ 13वटा व्याकरण प्रयोग पढ्यौँ। ल त्यही हो, बुझ्नुभयो नि होइन? कस्तो छ आजको क्लास, राम्रोसँग बुझ्नुभयो? छिलमुन इसुम्निका केही प्रश्न छ? अब यो पर्सि सकिन्छ है 3 दानगेको व्याकरण। त्यसपछि कोर्स योजना के छ भने 1 र 2 को चाहिँ त्यत्रो ऊ छैन, तैपनि सर र हामी हेर्छौँ। त्यसपछि व्याकरणको पाठ लगभग सकियो, अनि टाइम भयो भने हामी पछि रिभिजन गर्छौँ। अनि विशेष अब अनि हामी हानगुग मुनहुवा कोरियाको संस्कृति जानकारी, कोरियाको अब राष्ट्रिय फुललाई के भन्छ, कोरियाको शैक्षिक प्रणाली कस्तो छ इत्यादि कुराहरू हामी पढ्छौँ, त्यसबाट पनि क्वेसन आउँछ। केही छ त प्रश्न?
없습니다.
ल छिलमुन अप्सुमेन अत्तके हाकायो यरबुन्दुल्दो फिगोन हासिल थेन्दे, उल थेन्दे भनेको अनुमान गर्दा व्याकरण। यहाँलाई पनि थकाइ लागेको होला। फिगोन हाना बायो 그러면 오늘 여기까지 할까요? आज हामी यहाँसम्म गरौँ त। ल यहाँसम्म गरौँ है त। ल 내일 만나요. 감사합니다. 네.